यहाँहरू सबैलाई नमस्कार। म धरान उपमहानगरपालिका वार्ड नम्बर 13 को वडा अध्यक्ष। यहाँ विगत आज 2 दिन अगाडिबाट एउटा जुन घटना घट्यो, यो घटनाको विषयमा अहिले मैले यहाँहरूलाई सत्य तथ्य भएका जानकारी गराउनका निमित्त पनि यहाँहरूलाई चाहिँ मैले चाहिँ उपस्थितिका लागि चाहिँ अनुरोध गरेको थिएँ। यहाँहरू पालिदिनु भएको छ, यहाँहरूलाई धन्यवाद। र मेरो आग्रह यहाँहरूलाई जे छ हुबहु यहाँभित्र भएका कुराहरू सबै सर्वसाधारण जनताहरूले थाहा पाउने गरी चाहिँ यहाँहरूले प्रसारण गरिदिनुहोस्। यहाँ 13 को अध्यक्षलाई बढाइ चढाइ गर्नुपर्ने कुनै पनि कारण छैन। यदि म माथि मैले गल्ती गरेको छ भने यो मिडिया मार्फत हेरेर सम्पूर्णले कमेन्ट मात्रै होइन, अहिले जति आएका कमेन्टहरू छन् ती कमेन्ट गर्ने साथीहरूलाई धन्यवाद दिन्छु म। र सत्य तथ्य आज योबाट चाहिँ प्रसारण भइसके पश्चातको कुरालाई उहाँहरूले मनन गरेर स्थलगत हेरेर के के छ ती कुराहरू जति गर्नुभएका कमेन्टहरू छन् तिनलाई पक्कै पनि उहाँहरूले भोलि मनन गर्नुहुनेछ। र मैले अहिले भएको घटनालाई विस्तृतमा चाहिँ तपाईँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। अस्तिको दिनको घटना करिब करिब तपाईँको 12 बजेको समयमा धरान उपमहानगरपालिकाका हाम्रा नगर प्रमुख इन्सपेक्टर विष्णु कोइरालाज्यूको इन्चार्जमा एक गाडी नगर प्रहरीहरू आउनुभयो। नगर प्रहरीहरू आइसकेपछि मेरै वडादेखि परतिरपट्टि छिर्ने अमर बस्ती कमा छिर्ने बाटामा चाहिँ गाडी छिर्न लाग्दा साथीहरू आएको मैले देखिसकेपछि यो गाडी किन आयो, साथीहरूलाई केही समस्या भएको होला, हामीले त्यो चाहिँ यसो सहयोग गर्नुपर्छ के हो भनेर मैले चाहिँ मेरा कर्मचारीलाई बोलाउन पठाउँदा नगर प्रहरीको इन्सपेक्टर साहब आउन त्यति मान्नु भएन, अन्कन आउनुभयो। अन्कन आइसकेपछि दुई तिनचोटि बोलाउँदा पनि नआइसकेपछि मैले बोलाएको छ भन्नुहोस् त भनेपछि बल्ल बल्ल आउनु। त्यसपछि एउटा उहाँले के भयो, किन आउनुभयो भन्दाखेरि चाहिँ होइन हामी त त्यहाँ माथि चाहिँ हिजो अस्ति चाहिँ जहाँ बनाएको संरचना छ, जो जाली लगाएको छ, पहिरो नियन्त्रण गर्नुभएको छ रहेछ, त्यो चाहिँ भत्काउन आएको, डोजर लिएर आएको छु भनेर चाहिँ भन्नुभयो उहाँले। डोजर लिएर आइसकेपछि उहाँहरू आएको लगभग लगभग 15 मिनटपछि डोजर आयो। मैले उहाँहरूलाई के आग्रह गरेँ भने कम्तीमा भत्काउनुभन्दा पहिले यो कहाँबाट बनेको, कुन शीर्षकबाट बनेको, यो लाउनको के हो, कसले गरेको भन्ने कुरो तपाईँहरूलाई थाहा छ, यसको प्रतिवेदन निकाल्नु भएको छ, भत्काउनु पर्ने चाहिँ अन्तिम चरणमा पुगेर तपाईँहरूले चाहिँ गर्नु भएको छ त छैन भनेदेखि तपाईँहरू किन चाहिँ यसरी जबरजस्ती गर्दै हुनुहुन्छ भने त मेयर साहबको आदेश हो, भत्काउने आदेश भएको छ, हामी भत्काउँछौँ भन्नुभयो। त मैले चाहिँ त्यहाँ नियन्त्रण उहाँहरूलाई चाहिँ प्रवेश गर्न दिइनँ। त्यसपछि एउटा रोका गरिसकेपछि लगभग 1 घन्टा हाम्रो चाहिँ जुवारी चल्ला जस्तो भयो। नगर प्रहरीले भत्काउँछु भन्छ, म भत्काउन दिन्न भने। त्यसरी हुँदाहुँदै त्यसपछि लगभग तपाईँको चाहिँ 2:30-3 बजेको समयमा मेयर साहब आफै फेरि बस्तीमा पुग्नुभयो। मेयर साहब पुगिसकेपछि त्यहाँ केही भनाभन पनि भए, त्यहाँ चाहिँ काटमारकै चाहिँ अवस्था आयो। त्यो अवस्था आइसकेपछि मेयर साहबले तपाईँको ल भोलि जग्गावाला जति सबै मलाई भेट्ने भनेर चाहिँ उहाँ चाहिँ प्रस्थान गर्नुभयो। त्यो प्रस्थान गरिसकेपछि यो केसले हाम्रो चाहिँ मृत रूप लियो। तपाईँका त्यहाँका वासीहरू चाहिँ त्यहाँ टोलवासीहरू सबै मलाई एक समयमा चाहिँ दबाब दिएर वडा अध्यक्षज्यू हामीलाई बाटोको व्यवस्था गरिदिनु पर्यो र यो खहरेलाई चाहिँ नियन्त्रण गर्दै हामीले कम्तीमा पनि हिँड्ने बाटो 14 फिटे बाटो चाहियो भनेर मलाई लगभग 40-45 जनाले हस्ताक्षर गरेर चाहिँ तपाईँको निवेदन हालेको अवस्था छ। उहाँहरूको निवेदन उप चाहिँ तपाईँको चाहिँ ल कारवाही अगाडि बढाउने, स्थानीयको माग बमोजिम चाहिँ त्यसलाई चाहिँ काम अगाडि बढाउने भनेर मैले चाहिँ सचिवजीलाई आदेश दिइसकेको थिएँ। त्यही अनुरूप तपाईँको प्रदेश सरकारबाट केही पैसा ल्याएर तपाईँको पहिरो नियन्त्रण गर्दै र खहरेलाई चाहिँ बिच बाटबाट चाहिँ बगाएर साइडमा चाहिँ 14 फिटको बाटो खोल्ने भनेर चाहिँ यो हाम्रो चाहिँ त्यहाँका चाहिँ वडावासीहरू चाहिँ सबै ती टोलवासीहरू आउनु भएको छ। उहाँहरूसित सहमति भएर एकजना मात्रै भारती नाम गरेको बहिनीले चाहिँ तपाईँको त्यो विषयमा पहिले उहाँले सहमति गर्नुभयो, ल ठिक छ त्यसो भए यहाँ चाहिँ बाटो खोल्ने भएको भए हुन्छ, तर म यहाँबाट चाहिँ 5 फिटभन्दा उता दिन सक्दिनँ भन्नुभयो उहाँले। ठिक छ तपाईँले 5 फिट दिनुहुन्छ भने त्यसमा केही तलमाथि हुनसक्छ है बहिनी, 1 फिट 2 फिट तलमाथि हुनसक्छ, त्यतिमा चाहिँ तपाईँले नअन्कनाउनु होला, बाटो 14 फिटे पनि खोलिन्छ भनेर हामीले चाहिँ उहाँहरूसित सहमति गऱ्यौँ। उहाँले के गर्नुभएको छ भने पहिले पहिले पनि हामीले चाहिँ नगरपालिकाले अथवा चाहिँ वडाले अथवा सिँचाइ प्रदेशको चाहिँ सिँचाइ कार्यालयले लगाएको जालीहरू चाहिँ उहाँले जति जाली लगायो त्यही जालीमाथि घर बनाउँदै जानुभएको छ। नभए यहाँहरूले अहिले गएर पनि त्यो स्थलगत हेर्न सक्नुहुन्छ। अब उहाँले त्यो जाली लगाएर चाहिँ घर बनाएको पनि पटक पटक हामीले वडाले उहाँलाई चाहिँ मौखिक जानकारी गरायौँ, बहिनी यसरी तपाईँले चाहिँ जालीमाथि चाहिँ घर बनाउनु भएको छ, यो चाहिँ गर्नु भएन, कम्तीमा पनि हामीले त तपाईँहरूको बस्ती संरक्षण गर्नका निमित्त लगाएको हो, तपाईँले फेरि आएर यहाँ घर बनाउनुहुन्छ भनेर त गरेको होइन, त्यस कारणले गर्दा यो नगर्नुहोस् भनेर पटक पटक गर्दा पनि उहाँले अटेरी गरेर त्यहाँ चाहिँ उहाँ बस्नु भएन। उहाँ नबसे उहाँले चाहिँ त्यो हटाउनु भएन, नहटाए पनि ठिकै छ, अब चाहिँ सहमतिमा जानुपर्छ नि त भनेर हामीले चाहिँ उहाँलाई सहमतिमा यो अहिले गेबिङ लाउने बेलामा सबैसित सहकार्य गरेर हामीले गेबिङ लगायौँ। एउटा गेबिङ माथिबाट आएर चाहिँ अलिकति तल आएको छ, त्यो तल आएको गेबिङ भनेको चाहिँ त्यो चाहिँ भुइँमा जाने लन्चिङ हो, त्यो माथि चाहिँ खोला बग्ने ठाउँ, खोला बग्ने ठाउँ हो। त्यसपछि एउटा उहाँहरूसित सहकार्य गरेर चाहिँ फेरि हामी अर्को माथिल्लोपट्टिबाट चाहिँ कङ्क्रिट वाल लगाएर चाहिँ खोलालाई खोलाको बिचमा राख्ने, खोलाको नक्सामा खोलै छैन, यहाँ हामीसित नक्सा यहाँ छ, खोलो कहीँ देखिँदैन नक्सामा, तैपनि अब नक्सामा नभए तापनि साबिक ठाउँमा चाहिँ खोलो बगेको भएका कारणले गर्दाखेरि हामीले त्यहाँ के गर्यौँ त भन्दा उहाँहरूकै सहमतिमा खोलोलाई चाहिँ बिचबाट बगाउने र त्यसको माथिल्लोपट्टि चाहिँ पूर्वपट्टि साइडबाट चाहिँ 14 फिटको बाटो खोल्ने भनेर चाहिँ हामीले एक प्रकारको निर्णय गऱ्यौँ। निर्णय मात्रै होइन, यो अस्तिको 79को निर्वाचनमा चाहिँ मलाई त्यहाँका चाहिँ जनताहरूले चाहिँ अब तपाईँले गर्ने नगर्ने तलतिरपट्टि चाहिँ सबैतिर चाहिँ बाटो बन्दै आइसक्यो, हाम्रो बस्तीमा मात्रै छैन यो गर्ने नगर्ने भन्दाखेरि आदरणीय यहाँ आन्टी पनि हुनुहुन्छ, उहाँले पनि चाहिँ होइन सर अब त्यहाँका चाहिँ जनताहरूलाई बाटोको व्यवस्थापन चाहिँ तपाईँले गरिदिनुपर्छ है, मैले सबैलाई त्यहाँ भनेको छ, मेरो कुरो राखिदिनुपर्छ भने हुन्छ भनेर हामीले चाहिँ त्यसलाई अगाडि बढायौँ। अगाडि बढाउने क्रममा एकजना व्यक्तिको कुरा सुनेर मेयर साहबले न त्यसको चाहिँ प्राविधिकको रिपोर्ट छ न तपाईँको चाहिँ एक शब्द मेयर साहबले मलाई चाहिँ ए अध्यक्षज्यू त्यहाँ यस्तो यस्तो तपाईँको कम्प्लेन आएको छ, तपाईँले के हो त्यो सत्य तथ्य कुरो बुझेर मलाई चाहिँ प्रतिवेदन बुझाउनुहोस् भन्नु भएको भए म त्यो प्रतिवेदन पनि बुझाउँथेँ, किनभने म त चेन अफ कमान्ड मान्ने मान्छे हो। त्यसकारण त्यो कुराहरू केही नभइकन 81 डोजर लिएर चाहिँ यहाँ चाहिँ भत्काउन आउनुभयो। त्यसको प्रतिकारको रूपमा म आफू स्वयं उभिएर हुँदैन कि मलाई मेयर साहबले भन्नु पर्थ्यो, म पनि वडाध्यक्ष हो यो वार्डको, मलाई जानकारी केही पनि नभइकन 81 तपाईँहरू डोजर र चाहिँ नगर प्रहरी आउनुभएको छ, यो हुँदैन भनेर मैले त्यो दिनको पनि क्यान्सल गरिदिएँ। दोस्रो हिजो बिहानको कुरा, मेरो एरिया पर्छ तपाईँको निशाने क्षेत्र, हामी पनि त्यति मूर्ख छैनौँ, खानेपानी चाहिँ दूषित हुनुपर्छ, धराने जनतालाई दूषित खानेपानी खुवाउनुपर्छ भन्ने मानसिकतामा चाहिँ गुज्रेको मान्छे म पनि होइन। त्यहाँ पनि के भयो भने चाहिँ न 4 को अध्यक्षज्यूलाई थाहा छ न 13 को वडा अध्यक्षज्यूलाई थाहा छ। यसरी नम्बरी जग्गामा सबैका धनी पूर्जाहरू चाहिँ एक एकवटा कलेक्सन गरेर चाहिँ त्यहाँका उपभोक्ताहरूले लिएर आउनु भएको छ। त्यहाँ चलाउनेहरूले उहाँहरूले चाहिँ के गरिदिनु भयो त, अब त्यो घेरा गरेर लगाउनु पर्छ, तार घेरा लगाउनु भनेर गैँतिर बेल्चा बोकाएर चाहिँ मान्छे उहाँ पुर्याउनु भयो। हामीले त्यहाँ भन्यौँ यो यसरी हुँदैन, सबैको नम्बरी जग्गामा उहाँहरूले तार घेरा गर्न हुन्छ, यदि तार घेरा गर्नुपर्ने अवस्था आउँछ भने लाउनुपर्छ भने हामीसित बसेर टेबल वार्ता गर्नुपर्छ, टेबल वार्ता गरिसकेपछि सहमतिका आधारमा गर्नुपर्छ। तपाईँहरू गैँतिर बेल्चा बोकेर नआउनुहोस्, 13 को वडा अध्यक्ष गएर आफै खाल्टो खनेर आफै त तार घेरा गर्छ संरक्षण गर्ने हो भने, तर व्यक्तिका जग्गामाथि हस्तक्षेप नगरौँ। दोस्रो कुरो त्यो सर्दु जलधार क्षेत्रका नाममा तपाईँको अहिले सर्वोच्च अदालतले हामीलाई लगभग 3 वर्ष 4 वर्षदेखि पीडित बनाइराखेको छ। अहिले यो चाहिँ मेरो वडा कार्यालयदेखि माथितिरपट्टि रहेकादेखि लिएर सबै चाहिँ तपाईँको बाँझका र नौकाभित्र परेर हामी पीडित भएर बसेका छौँ। सर्वसाधारण तपाईँको 10 धुर जग्गावाला हुने मान्छेले चाहिँ आफ्नो प्रोपर्टी राखेर छोराछोरी बाहिर पठाउन पाएको छैन, पढाउन पाएको छैन। यस्ता विषयहरूमा चाहिँ तपाईँको नगर प्रमुखबाट चाहिँ कुनै पनि त्यस्तो चासो दिएको देखिँदैन। कहिलेकाहीँ कमेन्ट देखिन्छ सर्वोच्चले सारेको सारेकै गर्छ भनेर गीत सुनिन्छ बरु, तर त्यहाँका जनताहरू र त्यहाँका चाहिँ वासीहरूलाई चाहिँ बसेर छलफल गरौँ भन्ने कुरा अहिलेसम्म उहाँहरूले बोलाएको अवस्था छैन। त्यसकारण यो घटनाले अहिले यहाँसम्म हामीलाई लिएर आएको छ र अहिले उहाँको स्ट्याटसमा हरेक कुरा हाल्नु भएको छ। हिजो 13 र 4 का अध्यक्षले माथि रोक्नु भएको छ, निशानेको पानीको मुहान चाहिँ संरक्षण गर्न गएको भन्नुभयो। हामीलाई स्पष्ट भनिदिँदा हुन्छ निशानेको मुहान कहाँ हो त? निशानेको मुहान भन्ने बित्तिकै चाहिँ उहाँले चाहिँ के अरे चाहिँ निशाने त्यो ओह्रालो झर्ने ठाउँमा हिजो चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ बर्खाका बेलामा पहिरो गएर एउटा घरै चाहिँ ध्वस्त भएर दुई घर चाहिँ विस्थापित भएर बसेको ठाउँमा उहाँले गेबिङ लाउन के अरे चाहिँ तार लाउन खोज्दै हुनुहुन्छ। त्यो निशानेको मुहान हो भने यहाँ साथीहरूलाई मेरो आग्रह, तपाईँहरूले स्थलगत गरेर जे छ त्यो रिपोर्टिङ गरिदिनु होला। र अहिले पनि उहाँहरू चाहिँ मेरा टोलवासीहरू आउनु भएको छ, उहाँहरूलाई पनि प्रश्न गरिदिनुहोस् तपाईँहरूले। सत्य तथ्य मलाई कुनै कुरामा बढाउनु पर्दैन। यहाँहरूले स्पोर्टमा गएर सबै चाहिँ निरीक्षण गरेर सर्वसाधारण जनताहरूलाई उहाँहरूको चाहिँ क्या चाहिँ दिमागलाई डाइभर्ट गर्ने तरिकाले केही पनि नगर्नु, यथार्थ जे छ त्यो कुरालाई गरिदिनका निमित्त आज तपाईँहरूलाई मैले बोलाएको छु र मैले भन्ने कुराहरू घटनाका विवरण मैले यहाँहरूलाई भनिदिएँ। अब यहाँ चाहिँ उपभोक्ताहरू आउनु भएको छ, माथि चाहिँ निशानामा बस्ने साथीहरू पनि आउनु भएको छ। अहिले जुन यो बाटोको सन्दर्भमा, यो गेमिङका सन्दर्भमा सहमति गरेर काम गर्ने चाहिँ गरौँ भनेर अगाडि चाहिँ मलाई चाहिँ हौसला दिने चाहिँ उपभोक्ताहरू सबै आउनु भएको छ। यदि मबाट कुनै गल्ती भएको छ भने हिजो मेयर साहबले अख्तियारमा भन्दा म अख्तियार जान तयार छु। मेयर साहबलाई धन्यवाद दिन्छु म, किनभने अख्तियार जस्तो ठाउँमा म पुगेर मैले बयान दिन पाउनु भनेको म सौभाग्य ठान्दछु। मेयर साहबलाई म धन्यवाद दिनुपर्छ। वैधानिक छ कि छैन त्यो पनि खोज्नुपर्छ। त्यो बरु खोज्नलाई मेयर साहबलाई म सहयोग गर्छु। के गर्नुपर्छ मेयर साहबलाई म सहयोग गर्छु, तर समन्वय भूमिका सहकार्य गर्नुपर्छ। यो 2007 सालमा जस्तो तपाईँको चाहिँ त्यतिखेर राणाकालीन थियो अरे समय, फलाना कार्की कहाँ ठुलो खसी छ अरे जा तानेर ल्याएर काट भन्ने, अनि त्यो खसीको मूल्य कति हो, कति किलोको छ, के छ भन्ने त्यो हिसाब हुँदैन भने जस्तो ठाडो नगरपालिकाका नगर प्रहरीलाई चाहिँ आदेश दिएका भरले हामीसित समन्वय नगरी वडाका सम्बन्धित वार्डका वडाध्यक्षहरूलाई चाहिँ जानकारी नगराइकन यो हस्तक्षेप शैलीमा उहाँहरू आउनुभएको छ। यसको चाहिँ हामी घोर भर्सना गर्छौँ। धन्यवाद।
प्रश्नहरू के छ?
निशानको यो तपाईँहरूले।
मेरो सोचे पनि अझ तल, अझै तल।
तपाईँ अलिकति माथि आइदिनु न ल। तल भ्याउँछ होला, भ्याउँदैन?
ल
धन्यवाद। म चाहिँ धरान 4 निवासी,
त्यो ढोका र झ्याल लगाइदिएन उमा, ढोका र झ्याल लगाइदिँदा उता गाडीको आवाज आयो क्या।
म चाहिँ त्यहाँको निशान सारङ्गा सामुदायिक समूहको अध्यक्षजी। यहाँहरूलाई मेरो नमस्कार। अब यो निशानाको विषयमा चाहिँ अलिकति के छ भने मेयर साहबले कुन उद्देश्यले के को लागि चाहिँ त्यहाँनिर चाहिँ तार घेराबारा लाउने भन्ने कुरा नै पहिलो हाम्रो प्रश्न हो कि यो तार घेराबारा लाउनुको उद्देश्य हामीलाई अग्रिम जानकारी अथवा कुनै किसिमको जानकारी पनि अहिलेसम्म त्यहाँको स्थानीयवासीहरूलाई पनि थाहा छैन र हाम्रो वडा प्रतिनिधिहरूलाई पनि थाहा नभएको अवस्था नै छ। त्यही कुरा बुझियो, उहाँहरूलाई थाहा भएको भए हामीलाई जानकारी दिइहाल्नुहुन्थ्यो होला। कम्तीमा पनि यदि त्यो सार्वजनिक सम्पत्ति जस्तो खानेपानीको मुहान को जनताले, धरानको जनताले खानेपानी मुहानलाई संरक्षण गर्ने उद्देश्यले चाहिँ त्यो तार घेराबारा गरिनु पर्ने थियो भने, यदि त्यो उद्देश्यले चाहिँ यो कामले अगाडि बढाएको थियो भने त्यो राम्रो कुरा नै हो। तर त्यसको एउटा के छ भनेदेखि त्यहाँकै स्थानीय जनताहरू, स्थानीयवासीहरू, जबकि यो धरानभन्दा पुरानो इतिहास बोकेको शिखरवास, निशाने, सारङ्गा डाँडाको वासीहरूलाई थाहा छैन भनेदेखि त्यो अब त्यत्तिकै पनि यो काम चाहिँ के हुन आँटेको हो भन्ने उद्देश्यले चाहिँ त्यहाँनिर रोकथाम हुने अवश्य नै त्यो सराहनीय नै छ। एक किसिमले त्यहाँ उहाँले हामी जनताले निर्वाचन गरेर चाहिँ निर्वाचित भएको हाम्रो नगर प्रमुख होइन, जनतालाई नै थाहा नभइकन जनतालाई नै पेलेर मिचेर चाहिँ प्रशासनको आड लिएर चाहिँ खम्बा खुट्टी गाड्नु आउँछ, तार घेराबारा गर्नु आउँछ भनेदेखि त्यो कहिले पनि त्यो काम चाहिँ सफल हुन सक्दैन। त्यो विषयमा मुहान क्षेत्रलाई चाहिँ उहाँले संरक्षण गर्ने उद्देश्यले आउनु भएको हो भनेदेखि त्यहाँको स्थानीय बासिन्दाहरूसँग पनि दुई चारवटा कुरा गर्नु पर्थ्यो। यो हो हामीले गर्नु खोजेको, यस्तो हो, यस कारणले यो पब्लिकलाई राम्रो हुन्छ भनेर चाहिँ उहाँले चाहिँ त्यहाँ एक खालके चाहिँ अब उहाँ आउनु नभ्याए पनि उहाँको माताहतका सचिवालय सदस्यहरू हुनुहुन्छ, अब त्यस्तै बुद्धिजीवीहरू हुनुहुन्छ, आएर चाहिँ एकपल्ट छलफल गरिनु पर्थ्यो, त्यो पनि भएन। जसले गर्दा एक्कासी उहाँले चाहिँ सशस्त्र बल त आएन, त्यहाँ आउने कुरा चाहिँ मैले सुने, तर जनपद प्रहरी लगायत चाहिँ नगर प्रहरीहरू एक एक गाडी त्यहाँनिर उहाँले लिएर चाहिँ काम गर्ने मान्छेहरू पठाएको थियो। त्यसलाई हामीले रोकेका हौँ, किनभने त्यो भनेको परापूर्वकालदेखि हामीले छरबोग गरेको, उपभोग गरेको ठाउँ हो। अब त्यसमा चाहिँ व्यक्तिको स्वामित्वमा जग्गा छ, दर्ता श्रेष्ठ कायम भएको छ, नापी नक्सा छ, तिरोभारो सबै तिरेर रहेको अवस्था। केही आजभन्दा 3 वर्ष अगाडि चाहिँ त्यहाँ भुछेको कारणले चाहिँ त्यहाँनिर होटल सञ्चालनमा रहेको जग्गा चाहिँ अब त्यहाँबाट त्यो चाहिँ त्यहाँको घर चाहिँ सरेर अलि वरतिर बसेका छन्, जसले गर्दा अहिले चाहिँ जङ्गल जस्तो देखिन्छ। त्यसले गर्दाखेरि त्यो जङ्गल जस्तो देखिएको ठाउँ सबै जङ्गल हुन सक्दैन, व्यक्तिको स्वामित्वमा हुनसक्छ। त्यहाँको होटल अहिले पहिरोले लगे तापनि तर नगरपालिकामा कर अझै पनि तिरिरहेको छ, उहाँहरूले कर लिइराख्नु भएको छ। त्यस्तो कुराहरूलाई बुझेर वास्तविक कुरा, सत्य र तथ्य कुरा त्यहाँभित्रको के छ त्यो कुरालाई चाहिँ निहालेर मात्रै हाम्रो नगर प्रमुखले चाहिँ यो कदम अगाडि चाल्नु पर्थ्यो भन्ने कुरा हो मेरो चाहिँ। जसले गर्दा त्यहाँ हामी धेरै कुरामा त्यहाँको स्थानीयवासीहरू पीडामा परेको छौँ। उहाँ मेयर हुनुभन्दा अगाडिदेखिको हाम्रो पीडा छ त्यहाँ कि त्यो जग्गा चाहिँ सर्दु जलाधारा क्षेत्र भन्छ, तर सर्दु जलाधारा क्षेत्र कहाँ हो भन्ने कुरा नै हामीलाई थाहा छैन। जसले गर्दाखेरि हामी आज हाम्रो यो जिरो पोइन्टदेखि मासतिरको जग्गाहरू, शिखरवाससम्मको जग्गाहरू हाम्रो बाजोगर 9 भित्र पर्छ। यो बाजोगर 9 भित्र परेको जग्गाहरू अहिले पनि हामीले चाहिँ यो सर्वोच्च अदालतमा विचाराधीन रहेको कारणले गर्दाखेरि हामीले चलाउन पनि पाएको छैन, त्यसलाई बेचबिखन गर्न पाएको छैन, अनि त्यसलाई हामी अंश बन्ड पनि गर्न पाएको छैन। त्यस्तो स्थितिमा मेयर साहब उहाँ निर्वाचित हुनुभएपछि 3 महिना पछाडि मैले गएर स्वयं आफै निशाने खोलामा नै गएर पनि उहाँको कार्यकक्षमा गएर पनि आउनुहोस्, हाम्रो यस्तो यस्तो समस्या छ यो ठाउँमा, तपाईँ एकचोटि भिजिट गर्नुहोस्, त्यहाँको मान्छेसँग बस्नुहोस्, केही कुराहरू तपाईँ समक्ष हामी राख्न चाहन्छौँ, हाम्रो यस्तो समस्या छ भन्दाखेरि अब पटक पटक 2-3 चोटि नै भने, तर उहाँ आउनु भएन, एकचोटि पनि भिजिट गर्नु पनि आउनु भएन। त्यसमा पनि हामीलाई अलिकति गुनासो छ, किनभने उहाँको कस्तो लाग्यो त्यहाँदेखि हामीलाई भन्दाखेरि यो धरान जति पनि पुरानो बजार भेग मात्रै चाहिँ धरान हो कि भन्ने हामीलाई लागेको, उहाँको सोचै चाहिँ त्यस्तो खालको लाग्यो। तर धराने जनता त हामी माथि भेटा र आदि बजारसम्मको 4 नम्बर वार्ड हो, धरानको 4 नम्बर वार्ड हो भने यो यता विष्णुपाद त डल्लै हो भने यत्रो ठुलो वार्ड छ। यो पाखा रेखा माथिल्लो बेल्टहरू चाहिँ उहाँले धरान नै होइन कि जस्तो सम्झिनुहुन्छ कि जस्तो लाग्छ मलाई। किनभने पानीको स्रोतहरू हरेक प्राकृतिक स्रोतहरू 4 र 20 छ, त्यहाँको सदुपयोग मात्र उहाँले गरिराख्नु भएको छ। तर त्यहाँको जनताले खानेपानी पाउनु भएको छ कि छैन, खानेपानीको स्थिति कस्तो छ, त्यहाँको बाटोघाटोको स्थिति कस्तो छ, त्यसको विषयमा उहाँले कहिले पनि चिन्ता र चासो लिनुभएको मैले देखिनँ। जसले गर्दाखेरि त्यहाँ सदियौँदेखि चाहिँ त्यहाँको जनताले, स्थानीयहरूले चाहिँ त्यो प्राकृतिक स्रोत संरक्षण गरेर आएको हो नि त। जसले गर्दा आज उहाँ निर्वाचित हुनुभएको 3 वर्ष 2 वर्ष कति भएको छ, 2 वर्षमै अब उहाँले बिरुवा रोप्यो होला, त्यहाँलाई अलिक चासो दिनुभयो होला, त्यो भन्दैमा त अहिलेको यत्रो हरियाली त यति छिटो भएको होइन नि। हाम्रो then छ नि त त्यहाँनिर। हामीले 56 सालदेखि हामीले सामुदायिक वन चाहिँ निशान सारङ्ग सामुदायिक वन स्थापित गरेका छौँ, दर्ता गरेका छौँ, हस्तान्तरण गरेका छौँ, हामीले आन्तरिक राजस्व कार्यालयमा कर तिरेको छौँ, अनि सबै कुरा गरेका छौँ नि त। तर एकचोटि पनि निशान सारङ्ग सामुदायिक वन कहाँ छ र यहाँको गतिविधि के हो, उहाँहरूको उद्देश्य के हो, कार्ययोजना के हो, होइन, विधि विधान के हो भन्ने समेत पनि उहाँले सोध्नु भएन। एकचोटि हामीसँग छलफल गर्नुपर्थ्यो, यो वनको संरक्षण कसरी गर्नुपर्छ, के गर्दा राम्रो हुन्छ। र अनि अर्को कुरा यहाँभित्रको यो निशान सारङ्ग सामुदायिक वनले के गरिरहेको छ, के रहेछ, उहाँहरूले अहिलेसम्म के गर्नु भएको छ, हामी उहाँहरूसँग कसरी चाहिँ सहकार्य र समन्वय गरेर यो वनलाई जोगाउने, अनि त्यसपछि यो पानीलाई जोगाउने, प्रदूषणबाट बचाउने, भुचेबाट बचाउने भन्ने खालके एउटा योजनाहरू उहाँले बनाउनु पर्थ्यो। हामी पटक पटक जाँदासम्म उहाँले त्यो कुरामा ध्यान दिनु भएन। अर्को कुरा, अहिले बाजोगर नौको जुन चाहिँ विवादमा रहेको सर्वोच्च अदालतमा चाहिँ विचाराधीनमा रहेको जग्गा, जुन चाहिँ अहिले ओसो पार्कदेखि खोलाले काटेको माथिल्लोपट्टि सबै त्यही जग्गा हो, त्यही खालको जग्गा हो। र अब जुन चाहिँ वास्तविक जलधारा क्षेत्रभित्र चाहिँ अहिले चिउरीबासको पथमार्ग बनिरहेको छ, ओसो पार्कमा पनि त्यो हजारौँको सङ्ख्यामा मानवीय चलखेल भइरहेको छ, त्यहाँ कामहरू श्रमदानहरू भइरहेको छ। तर हाम्रो चाहिँ कहिल्यै पनि उठानी क्षेत्रमा नपरेको, कुनै पनि प्रमाण पनि नभएको, होइन, परापूर्वकालदेखि बसिरहेको घरहरू अझै छ, त्यहाँको जनताहरू मान्छेहरू अझै छ। त्यस्तो ठाउँमा विकासको योजनामा उहाँले एउटा बाटोको सिफारिस पनि दिन हिचकिचाउनुहुन्छ। अर्को कुरा, हामीले पूर्वाञ्चलकै सबैभन्दा राम्रो कोशी प्रदेशको अन्तर्गत चाहिँ हामीले चाहिँ पर्यटन मन्त्रालय अन्तर्गतको चाहिँ त्यहाँनिर पर्यटनको सभा हल बनाउने एउटा चाहिँ बजेट हामीले बहुवर्षीय योजनाको बजेट मागेको थियौँ। अनि उहाँले त्यो काम गर्नको लागि चाहिँ स्वीकृति दिनु भएन। यो हाम्रोमा यो 4 नम्बर वार्ड 20औँ वर्ष पछाडि धकालिरहेको छौँ, जसले गर्दा जुन ठाउँमा विकास गर्नुपर्ने अत्यन्तै जरुरी छ त्यो ठाउँमा विकास हुन सकिरहेको छ, त्यहाँ ध्यान पुगेको छैन मेयर साहबको। अर्को कुरा के छ भन्दाखेरि अब त्यहाँनिर त्यस्तो स्थितिमा चाहिँ विकासमा पनि उहाँले धेरै हामीलाई चाहिँ त्यो किसिमबाट चाहिँ हामी वञ्चित भइरहेको छौँ भने अहिले बाटो जति लानुपर्ने त्यो ठाउँमा, अरे त्यो 4 नम्बर वार्ड, अर्को कुरा 20 नम्बर वार्ड भनेको धरानको लागि पर्यटनको चाहिँ सम्भावना बोकेको ठाउँ हो, जसले गर्दाखेरि यसलाई अलिकति सिँगार पटर गर्दाखेरि मात्रै पनि धरानको आर्थिक स्तर धेरै सुधार हुने ठाउँहरू छ, होइन। अब यसमा ध्यान गएको छैन। यहाँनिर हामीले गर्नुपर्ने कुराहरू धेरै छ, तर यो खानेपानीको योजना के अरे खानेपानीको चाहिँ मुहानको एउटा चाहिँ बहानामा यो फर्दो र सर्दो निशानेको खोल्साहरू भनेको बर्खामा बग्ने भेलहरू मात्रै हो। हिउँदमा त त्यहाँ पानीहरू छैन, सानसानो सिम क्षेत्रहरू छ। धरानको जनता दिनदिनै बढेको छ, घर सङ्ख्या बढेको छ। यसको लागि दीर्घकालीन खानेपानी योजना भनेको अन्य अरू नै विकल्पहरू सोच्नुपर्ने स्थिति छ र यसलाई बिस्तारै बिस्तारै खानेपानीको लागि चाहिँ हामीले अरू ठाउँबाट चाहिँ यसको विकल्पहरू दिनुपर्ने स्थितिहरू छ। अब अहिले जुन तार घेरा बाह्रको निशाने मुहान क्षेत्र भनेको भर्खर 2 वर्ष भयो उहाँले तल्लोपट्टि हिलट्याङ्क बनाउनु भएको, त्योभन्दा पहिला त त्यहाँनिर मुहान कुनै थिएन। आर्मी यो खुस्रे आर्मी क्याम्पको चाहिँ मुहान थियो, त्यो आर्मी क्याम्पको मुहानले आफ्नै किसिमले तार घेरा बाह्र त्यो सीमित एरिया बारेर खाएको थियो, होइन। त्यसले गर्दाखेरि आज साँच्चै नै खानेपानी प्रदूषण हुँदैछ भने त्यो तार घेरा बाह्रले गर्दा प्रदूषण रोक्दैन। साँच्चै नै खानेपानीको प्रदूषण त्यसको चाहिँ त्यसलाई सफा सुग्घर राख्नुपर्छ भने यो खानेपानीको मुहान क्षेत्रको बिचबाट बगेर गएको यो कोशी राजमार्ग धरान धनकुटे राजमार्गलाई हामीले रोक्नुपर्छ, यसलाई रोक्नुपर्छ। त्यहाँबाट चाहिँ गाडी यो के अरे विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसार चाहिँ र यो के अरे जलधारा क्षेत्रभित्र मुहान क्षेत्रभित्रबाट चाहिँ यो राजमार्ग बनिनु हुँदैन भनेर चाहिँ भन्छ। भन्दाखेरि राजमार्गले चाहिँ खानेपानीलाई प्रदूषण गर्छ भन्छ नि त, तर त्यहाँभित्र चाहिँ राजमार्गहरू बगिरहेको यत्रो ठुलो हाइवे बगिरहेको छ। अर्को भर्खरै मात्रै चाहिँ भेडेटारबाट चाहिँ आहाले महाभारतको बाटो चाहिँ सञ्चालनमा आएको छ। त्यो चाहिँ सबैभन्दा शिरमा पर्छ। यो विषयमा त्यहाँको ढल चाहिँ भेडेटारदेखिको सर्लक्क ढल चाहिँ मेन खानेपानीको मुहानको शिरमा चाहिँ हालिएको छ। त्यो ढलको लागि हामी 4 नम्बरवासीहरू र हामी चाहिँ त्यहाँको निशान सारङ्गको उपभोक्ताहरू चाहिँ हामी गएर त्यहाँनिर कुरा गऱ्यौँ, होइन। तर धरानबाट चाहिँ हामी नगरपालिकाबाट कुनै पनि सहयोग आएन। त्यहाँनिर जानुहोस् कि त्यहाँ माथि अझै पनि एउटा चाहिँ टोइलेट छ, त्यसलाई हटाउनुपर्छ भनेर हामीले चाहिँ यहाँनिर चाहिँ वातावरण शाखालाई पनि हामीले भन्यौँ र त्यहाँनिर एउटा डम्पिङ थियो, त्यो डम्पिङलाई पनि हटाउनका लागि आग्रह गरेका थियौँ। तर डम्पिङ चाहिँ उहाँहरूले चाहिँ डोजर लगेर अलिकति पुर्नु भएछ, त्यो टोइलेट अझै पनि हटेको छैन। यस्तो यस्तो कुराहरूमा चाहिँ उहाँको ध्यान खोइ त, होइन। जसले गर्दाखेरि अहिले यो त त्यहाँको खास गरी भन्ने हो भने त्यो भुसे भइरहेको छ, त्यो होटेल चाहिँ त्यहाँनिर बगेर गयो, त्यसलाई चाहिँ नगरपालिकाले चाहिँ राहतसम्म दिन सकेन। खोइ त त्यो भुसे किन गयो त? तल्लोपट्टिको हेर्नुहोस् त, निशानेको दोभानमा कसरी बगिरहेको छ होइन। ओसोको सिधा एउटा खोल्सा छ जुन चाहिँ अहिले रक गार्डन हो कि के नाम बनेको छ, त्यसको पारिपट्टि भित्तामा शिरीषको बोटहरू, त्यो पुरानो इतिहास बोकेको शिरीषको बोटहरू पनि काटिएको छ, जुन चाहिँ नम्बरी जग्गाभित्र पर्छ, बाजोगर नौकाभित्र पर्छ। र पनि कसैले केही भनेको छैन नि त। यो दुईवटा रुख काट्दाखेरि चाहिँ विकासै हुन्छ होला भन्ने सोचियो नि त। तर त्यसको छेउमा एउटा आएको खोल्सा भनेको जुन निशानेको यतापट्टि जुन अहिले तार घेराबारा लाउँदैछ नि, त्यसैको छेउको खोल्सा हो। त्यो खोल्सामा माथि हेर्नुहोस् त कस्तो भुचे भइरहेछ। त्यो भुचे कहाँबाट हुँदैछ? त्यहीँनिर प्रोटेक्सन वालहरू, च्याक ड्यामहरू, बुस लेयरिङहरू, बायो इन्जिनियरिङ गर्नुपर्छ नि त। खोइ त अब त्यस्तो गतिविधि चाहिँ भएन होइन। त्यहाँनिर बस्तीलाई रोक्ने, त्यो बस्ती नै भोलि सर्लक्कै पल्टेर झऱ्यो भने खानेपानीको मुहान त पुरिन्छ, पुरेपछि त खानेपानी पनि को मुहान पनि सिद्धियो, त्यसपछि बस्ती पनि विनाश भयो होइन। त्यो घेराबाराले त केही रोक्नेवाला त छैन होइन। त्यस्तो कुराहरू चाहिँ अलिकति प्राविधिक ज्ञानहरू, प्राविधिक सरसल्लाहहरू लिएर चाहिँ हामीले काम गर्दा उचित हुन्छ जस्तो लाग्छ मलाई।
फेरि प्ले गरिदिनुहोस्।
भने त्यही ठिक छ, कुरा फरकै छैन, पनि हाम्रो छैन। बाटो हामीलाई चाहिन्छ नै, बाटो चाहिँ हामीलाई हुनु पर्यो, त्यति हो।
ग्याबिङमाथि घर छ कि छैन?
छ, त्यो चाहिँ हो,
अरू केही गुनासो छ भने भनिदिइहाल्नु।
अब त्यो अलिकति केही गुनासोहरू त्यस्तो छ भने बताइदिनुहोस् तपाईँहरूको।
छैन गुनासो। अब त्यो अब गुनासो भनेको हामीलाई चाहिएको बाटो, अनि खोला पनि ठिकमै छेकेको छ। मैले हेर्दाखेरि पहिरो भत्किएको छ पारिबाट, छेक्यो ठिकै। अनि पहिला आउने खोला पनि त्यो सानो नै थियो, त्यहाँबाट जग्गा त वरसम्मै थियो, वारीसम्मै। अब त्यहाँनिर चाहिँ पुरा खेती लाएर, मकै लाएर, कोदो लाएर, दाल छरेर त्यहाँ चाहिँ अहिले छैन ठाउँ, जग्गा त सबै तल झरेको छ। त्यति हो मेरो भनाइ।
यो अध्यक्षजी, अब सवाल जवाफमै जाउँ है। जस्तै त्यो अहिले धेरै कुरा उठिरहेको चाहिँ के छ भने त्यो
तपाईँ।
खास गरेर चाहिँ यो अलिकति ग्याबिङ जाली चाहिँ बिचमा देखियो भन्ने कुरा छ, अलिक खोला यो के रहेछ?
त्यो बिचको जाली भने चाहिँ ठिक छ, धन्यवाद तपाईँलाई। त्यो जालीपट्टि असर आउने होइन, त्यो चाहिँ लन्जिङ हो। त्यो चाहिँ खोलैभित्र त्यहाँ माथिबाट चाहिँ खोलो बग्ने हो। किनभने माथिबाट चाहिँ हामीले चाहिँ पहिरोको चाहिँ नियन्त्रण गर्दै आयौँ, भित्ताबाट लगाएर आइसकेपछि त्यो चाहिँ लन्जिङको रूपमा चाहिँ तपाईँको मुनि खोलाभित्र रहने हो। र प्राविधिकको भनाइअनुसार त्यो खोलैमा चाहिँ त्यहीँ माथिबाट चाहिँ खोलो बग्ने हो त्यो जाली चाहिँ।
जस्तै अब यो अलिकति चाहिँ कस्तो पनि कुराहरू आयो भने नम्बरी जग्गालाई चाहिँ प्रोटेक्सन गरिदियो बजेटबाट भन्ने खालका कुराहरू आएको छ नि।
अब त्यसमा त हामी स्थानीय सरकारको मन्त्री भन्ने अनि स्थानीय सरकार त्यो स्थानीयवासीलाई चाहिँ पहिरो जाँदा बाढी पहिरोहरू गएर चाहिँ ऊ बिचल्ली हुँदा उसका भएका प्रोपर्टी नै जाँदा सरकारले लाउनु हुँदैन भन्ने कहाँ लेखाएको छ र? लेखाएको छ जस्तो त लाग्दैन मलाई त। त्यसकारण त्यो खोलो नै सबै व्यक्तिको हो। त्यसो भए त वल्लोपट्टि बस्ने बस्तीवासीहरूलाई पनि चाहिँ घेबी नै नलाउनु पऱ्यो, त्यतिकै छोडिदिनु पऱ्यो होइन र? तर त्यो होइन, त्यो बुझाइको मानसिकता अलिकति कमजोरी भएको हो। अहिले के अरे चाहिँ धरानमा भएका खहरेहरू भनेको चाहिँ नक्सा हामीसित यहीँ जीवितै छ अहिले पनि। तपाईँको चाहिँ 2032-34 सालमा चाहिँ धरानबाट धनकुटा जाने बाटो निर्माण भइसकेपछि बाटोबाट आएको पानीले मात्रै यो खहरे निर्माण भएको, खहरे बनेको। त्यसकारण नक्सामा खहरे देखिँदैन, खहरे नक्सामा देखिँदैन। र उहाँहरू बसेको ठाउँ पनि तपाईँको त्यहाँ चाहिँ तपाईँको व्यक्तिगतकै जग्गाहरूमा चाहिँ उहाँहरू चाहिँ बसोबास गर्दै आउनु भएको छ। बसोबास गरे तापनि चाहिँ हिजो चाहिँ 2057-58 सालदेखि बसोबास गरिरहिसकेपछि हाम्रै जनताहरू त्यहाँ बसिसकिसकेपछि हामीले त खहरले बग्न त दिनु हुँदैन। त्यो भएको हुनाले हामीले चाहिँ अगाडिपट्टि उहाँहरूको चाहिँ उसबाट चाहिँ तारजाली लगाउँदै आएको छ। सबै ठाउँ तारजाली ठिक छ, जहाँ अन्तिममा आएर चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ भारती राईले चाहिँ त्यो जहाँ लगाएको तारजाली हो त्यही तारजालीमाथि चाहिँ घर निर्माण गर्नुभएको छ। हाम्रो भनाइको प्रश्न त्यो हो, त्यो घरमाथि जुन उहाँले चाहिँ बनाउनु भएको कटेरो छ, त्यो कटेरोमा चाहिँ गाउँका वासीहरूको पनि गुनासो चाहिँ के भने उहाँले जुन लगाएको कटेरो चाहिँ अब उहाँको नियत कस्तो देखियो भने अहिले लगाइयो, त्यसपछि अलिकति राख्दै सोरो खोर्सो लगाउने, के के बनाउने गर्ने छोड्ने, अनि अलिकति खोलो पर सर्छ, अनि पर सरिसकेपछि फेरि फलाल लान आँटो भन्ने ग्याबिङ स्याबिङ ल्याएर लगायो, अनि त्यो एक स्टेप जुन खाली रहन्छ त्यसमा चाहिँ घर बनाइहाल्यो, अनि त्यहाँ सर्दै सर्दै जाने प्रवृत्ति छ। अब यहाँहरूले स्थलगत त्यहाँ गएर हेरिदिँदा हुन्छ, मैले अघि पनि यहाँहरूलाई आग्रह गरेँ। त्यसरी चाहिँ गरिसकेपछि अब त्यो लगभग मलाई लाग्छ 2.5-3 कट्ठाभन्दा बढी जग्गा काटिसकेको छ। तर काटिए पनि हामीले वडा कार्यालयको चाहिँ वडा अध्यक्षको हैसियतले त्यो टोलीहरू जो जग्गा धनीहरू हुन्छ उहाँहरूसित पनि हामीले सहकार्य गरिसक्यौँ। अब जति लानु लगिसक्यो, जे जे भइसक्यो, अब चाहिँ पहिरो नजाओस् है भनेर अहिलेको चाहिँ प्रदेश सरकारसित माग्दा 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 गरेर प्रदेश सरकारसित लिएर आएर त्यहीँकै यहीँ हुनुहुन्छ वडा त्यो टोलवासी, त्यहीँ बस्ने टोलवासीहरूसित सल्लाह गरेर छलफल गरेर उतापट्टि त्यसरी लगाइदिउँ, खोलो बिचमा बगाउँ, त्यसपछि एउटा माथि बाटो हामीलाई निर्माण गरिदिनु भनेर चाहिँ उहाँहरूको चाहिँ जुन आग्रह आयो त्यो आग्रह अनुसारले नै हामीले काम गरेको हो। त्यो काम गर्दाखेरि अहिले पनि स्थल र मेरो भनाइ भनेको यदि उहाँहरूलाई त्यो लाग्छ भने प्राविधिक ल्याउनु पर्यो नि। मैले त यो चाहिँ के अरे चाहिँ एउटा ऊ चाहिँ चाबीको टुक्रो चाहिँ 1.5 किलो छ भनेर त भएन, काँटामा हाल्नु पऱ्यो, काँटामा हालेर जति छ त्यति भन्नु पऱ्यो। त्यस कारणले त्यो भन्ने निकाय भनेको चाहिँ यो वडा कार्यालय हो। त्यो भएका कारणले गर्दाखेरि उहाँहरूले जुन लगाउनु भएको जाली छ त्यो जालीमा त्यहाँका चाहिँ एक घर बाहेक सबैको सहमति छ। यहाँहरूले देख्न सक्नुहुन्छ, उहाँहरूले बाटो खोलिदिनुपर्छ भनेर हामीलाई चाहिँ यहाँ निवेदन हाल्नु भएको छ। उहाँहरूले सबैतिर भइसक्यो वडा अध्यक्षज्यू, तलदेखि सबै आयो, हाम्रो बस्तीमा चाहिँ खोइ त भन्दाखेरि त हामीले त दुईतिरकै चाहिँ बासीलाई चाहिँ बोलाएर छलफल गरेर सहमति गरेर काम गरेका हौँ। त्यो काममा एउटा मात्रै घरले जो गेबिङ लगाएको छ उहाँ पनि के भन्नुहुन्थ्यो भने ल 5 फिट म छोड्न तयार छु भनेर चाहिँ भन्नुभएको छ। यहाँ साथीहरू यतै हुनुहुन्छ छलफलमा बस्ने, 5 फिट छोडिदिन्छु भनेर चाहिँ तयारी भएर उहाँ निक्लेर हिँड्नु भएको, 1.5 घन्टापछि फर्केर आउँदा म छोड्दिनँ भन्न थाल्नु। छोड्दिनँ भनिसकेपछि होइन त्यसरी त कसरी हुन्छ त। अनि त्यहाँबाट उहाँ मिडियालाई गुहार्न थाल्नुभयो, आउनुभयो, मिडियाका केही साथीहरू जानुभयो हेर्नुभयो। त्यहाँ हेरिसकेपछि उहाँले त आफैले चाहिँ के अरे सुँगुरको खोर अनि जाली लगाएको ठाउँमा चाहिँ घर बनाइराख्नु भएको रहेछ, यसो कसरी भनेर रिपोर्टिङै गर्नु भएन उहाँहरूले। त्यसपछि उहाँहरूले नगरिसकेपछि अनि उहाँ मेयर साहब कहाँ जानुभयो, धाइराख्नुभयो, धाइराख्नुभयो। मेयर साहबले पनि मसित सोध्नु भएन, डाइरेक्ट डोजर लिएर जाऊ भनेर डोजर पठाइदिनु भयो। कुनै पनि कुरो हामीलाई चाहिँ जानकारी नगराई, मलाई यथार्थ कुरो केही पनि नभनिकन, भएको कुरो के हो त अध्यक्षज्यू भनेर पनि रिपोर्टिङ नगरिकन ट्याक्कै गरेर चाहिँ उहाँले चाहिँ के अरे चाहिँ जेसिबी र चाहिँ नगर प्रहरी पठाइदिनु, त्यसैमा आपत्ति हो। र अर्को कुरो नेपालीमा उखान छ, सौताका रिसाले के अरे श्रीमानको चाहिँ के अरे काग चाहिँ पिसा फेऱ्यो भन्थ्यो अरे पहिले पहिले उखान, त्यस्तै भयो। मेरा कारणले गर्दा मेरा दुईवटा कर्मचारीलाई उहाँले तानिदिनु भयो। बिचरा ती कर्मचारी भर्खर लोकसेवा आयोग पढेर भर्खर आएका हुन्, ऊ हाजिर भएका पनि एक एक वर्ष पनि भएको छैन। प्रदेशबाट आएको बजेटमा प्रदेशकै प्राविधिक साथीहरू आउनुहुन्छ, इस्टिमेट प्रदेशले नै गरिदिन्छ, उहाँहरूको कुनै संलग्न पनि छैन। तर ती साथीहरूलाई दुईटालाई मेरा कारणले गर्दा स्पष्टीकरण पनि मागियो र उहाँले मेयर साहबले आफैले चाहिँ हस्ताक्षर गरेर कर्मचारी सरुवा गर्नुभएको छ। अब यो वैधानिकता हो होइन मलाई जान्दैन, म अहिले 7 वर्ष भयो वडा अध्यक्ष भएको, मैले अहिले इतिहासको पहिलोचोटि देख्दैछु नगर प्रमुखले हस्ताक्षर गरेर कर्मचारी सरुवा गरेको भनेको चाहिँ यो पहिलोचोटि देख्दैछु। त्यस कारणले म पनि अचम्म छु। यहाँहरूलाई मेरो आग्रह अघि नै मैले गरेँ, जे छ यथार्थ सत्य तथ्य कुराहरू तपाईँहरूले गरिदिनु होला। मलाई कसैको स्टन्टबाजी गर्नु पनि छैन, मैले कसैलाई उडाउनु पनि छैन, मैले कसैलाई बढाउनु पनि छैन, मैले हाई हुनु पनि छैन। जे छ फिल्डमा र यहाँ भएका उपभोक्ताहरू जो भोग चलन गर्ने उपभोक्ताहरू हुनुहुन्छ उहाँहरूलाई यथार्थ कुरा यहाँहरूले सोधिदिनलाई मैले आग्रह गरेँ।
अध्यक्षज्यू, यति तपाईँ 13को अध्यक्ष भइरहँदा मेयर साहबले चाहिँ यसरी तपाईँलाई नै नसोधिकन कुनै पनि कार्यक्रमहरू गर्दा आफै अगाडि सर्नुको चाहिँ के कारण छ त्यस्तो?
हजुर, यस्तो होला, उहाँ म मेयर हो, मेयर भनेपछि कसैलाई सोध्नु पर्दैन, म गएर भगाभगी गर्नुपर्छ भन्ने मानसिकता हो उहाँको।
त्यसो गर्दा वडा अध्यक्षहरू सदस्यहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ के हो त?
हाम्रो भूमिका त मेयर साहबले कुन दिन मोड चल्छ त्यो दिन फोन गरेर दिने, हजुर भन्दिनँ, नभए चुप लगाएर बस्दिनँ।
अरू के? ल,
होइन भने त हामी पनि सपोर्टै गरेर गएका थियौँ। इच्छा शक्ति भएको मेयर साहब हुनुहुन्छ, काम गर्ने वातावरण बनाउनुपर्छ भनेर युद्ध गरेर आएको भए त हामी त उहाँलाई चाहिँ सपोर्ट गर्नुपर्छ भनेर हिँडेका हौँ। तर आज 2 दिन अगाडि मात्रै उहाँले हामीलाई चाहिँ जानकारी नै नगरे 81 जेसिबी आउँदा त बडो अचम्म भयो हामी।
एउटा कुरो नि, तपाईँहरू पार्टीबाट निर्वाचित हुनुभयो, निर्वाचित भएपछि त्यसै पनि एउटा वडाको जनप्रतिनिधि, उहाँ स्वतन्त्रबाट निर्वाचित हुनुभयो।
हजुर,
यही हो तपाईँहरूको एउटा तुक्स भन्छ नि।
त्यो केही छैन। मेरो सन्दर्भमा म यति क्लियर मान्छे हो, मैले पटक पटक भनेको छु, यहाँहरूकै मिडियामा पनि भनेको छ, राम्रो काम गर्नका निमित्त कुनै राजनीतिक दलले कसैलाई छेक्दैन। तर मात्रै मेरो भनाइ भने कुरो के भने हरेक कुरो संस्थागत र निर्णयगत हिसाबले र सहकार्य गरेर चाहिँ जानुपर्छ भन्ने कुरा हो। तपाईँहरूलाई आज मैले बोलाएर न तपाईँहरू आउनुभयो, नभए नबोलाइकन म यहाँ छलफल गर्दा तपाईँहरू आउनुहुन्थ्यो होला त, आउनु नहुन्थ्यो होला नि त। कम्तीमा पनि तपाईँले चाहिँ ल है चाहिँ मेरो चाहिँ सहयोगदार हो भनेर चाहिँ तपाईँहरूले अर्को साथीलाई बोलाउनु भयो र अर्को साथी पनि चाहिँ यहाँ चाहिँ यो आज चाहिँ 13 नम्बर वार्डको वडा अध्यक्षज्यूले यहाँ भएका समसामयिक घटनालाई चाहिँ भन्दै हुनुहुन्छ भनेर तपाईँहरू आउनुभयो। सहकार्य भने त त्यो होला नि त। अब मलाई मोड चल्यो ल जा गर चाहिँ डोजर लिएर गएर बङबङ भत्काएर आइज भनेर भन्न त न्यायचित होला त, त्यो त हुन्छ जस्तो त लाग्दैन।
उहाँको अध्यक्षज्यू, उहाँको एउटा अभियानमा, यत्रो ठुल्ठुलो अभियानमा नि तपाईँ निकै धेरै जोडिनु भयो, निकै सहयोग गर्नुभएको थियो।
लाग्नुपर्छ राम्रा कुरामा।
तर अहिले पछिल्लो कारण चाहिँ यो जुन अहिले 13 नम्बर यो 2-3 दिनदेखि यता एकदम विकराल भएको हामीले देखिरहेका छौँ। आज पनि हिजो पनि मान्छे यहाँ पक्राउ भइरहेको छ भने
अब त्यो वास्तवमा उहाँकै कारणले गर्दा पनि मान्छे चाहिँ पक्राउ पर्ने अवस्था पनि भयो, झगडा पनि उहाँकै कारणले भयो।
यसलाई समाधान गर्ने के छ उपाय?
समाधान भने त हामीले त अहिले पनि भन्दैछौँ, बाबा चित्त बुझेन भने प्राविधिक ल्याउनु पर्यो। प्राविधिक हामीसित धरान उपमहानगरपालिकामा त छ नि त एक डोको जति, एउटा पो मेयर साहबलाई मन परेन होला, अर्को मन परेन होला, अर्को त मनपर्छ होला नि त। ल हिँड भन्नु, हामीसित आउनु, नापी नक्सा कहाँ छ भनेर माग्नु, अध्यक्षज्यू अब सहयोग गर्नु पऱ्यो, त्यहाँ साथीहरू खटाएको छौँ, जनताको गुनासो आयो त्यहाँ हेरिदिनु पऱ्यो भन्नु पऱ्यो। यसै गरी नक्सा निकाल्छौँ, दुइटै पक्षलाई छलफल गराउँछौँ, त्यसपछिबाट चाहिँ कुन कति ओइलानी हो, कति नम्बरी हो, कति के हो भन्ने कुरो त हामी त्यहाँ निकालिहाल्छौँ नि। आखिर यहाँ प्राविधिक भए त प्राविधिकले दिएको रिपोर्ट त उहाँले मान्नुहुन्छ होला नि त, मान्नुपर्छ होला नि त। हामीले त हामी यो कुर्सीमा बसिराख्दा सर्वै सबैतिरको त पोख्त हामी त होइन होला नि त। मैले पनि यहाँ मेरो सचिवको कुरा मान्नुपर्छ, मैले पनि यहाँको मेरो प्राविधिकको कुरालाई चाहिँ मैले मान्नुपर्छ। अब कति कुराहरू राम्रा कुराहरू छन् भनेदेखि मैले गर्न सक्ने छ भने मैले प्राविधिकलाई निर्देशन पनि दिनुपर्छ र कहिलेकाहीँ प्राविधिकले दिएको कुरो पनि त वडा अध्यक्षले लिनुपर्छ होला नि त। त्यस कारणले गर्दा सहकार्य गर्दा त टिमवर्कले जाने होला नि त।
यसलाई समाधान
साथीहरूले हेर्नु भएको छ त्यो उहाँहरूले त्यो रोक्ने, त्यो पहिरो नियन्त्रण गर्ने चेपेर बसेको मान्छे म चाहिँ अहिले पनि चाहिँ मेरा घरमा चाहिँ मलाई चाहिँ मेरो पुर्खौली पेसा गरेर बसेको मान्छे म। वडा अध्यक्ष भएर चाहिँ खोलो बेचेर खायो भन्छन् साथीहरू, ती साथीहरूलाई धन्यवाद पनि दिन्छु म। कम्ती मलाई चिन्नु भएको छ र कमेन्ट गर्नुभयो, उहाँहरूलाई सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु।
अध्यक्ष, यही एउटा कन्फ्युजन हिजो अस्तिको दिन होइन त घटना त्यो भएको, त्यहाँ एउटा तपाईँहरूले के चाहिँ भनिदिनु भयो भने त्यो चाहिँ जस्तो खोलामा उहाँहरू बसिराख्नु भएको छ त्यो व्यक्तिको जग्गा थियो र हामीले नै 30,000 कि कति धुरमा मिलाइदिएको हो होइन।
हो त धुरले मैले मिलाइदिएको
यसले चाहिँ के कन्फ्युजन भएछ के भयो भने ए खोलाको जग्गा बेचिदिने भन्ने खालको चाहिँ भएछ,
अध्यक्षले बेच्ने
होइन नि। त्यो त त्यो चाहिँ के हो भने नम्बरी जग्गा हो, धनी पूर्जा यहीँ छ, किता नम्बर यहीँ छ होइन, हामीसित किता नम्बरहरू सबै छ।
त्यो के हो क्लियर गरिदिनुहोस् त ल।
यो बाँझ गरेर नौकाभित्रको जग्गा पर्छ। तपाईँको पहिले चाहिँ कस्तो थियो भनेदेखि खोला वारिपट्टि थियो, उहाँहरूको जग्गा समतल जग्गा चाहिँ ओरसम्म आएको थियो, त्यहाँ अलिकति मात्रै गएको थियो। त्यहाँ चाहिँ हाम्रा चाहिँ वासीहरू चाहिँ वडावासीहरू त्यहाँ बस्नुभयो, सङ्घर्ष गर्नुभयो। तपाईँको चाहिँ कहिले लखटिए, कहिले कुटिए, कहिले कुटाइ खानुभयो, हरेक गरेर त्यहाँ बस्नुभयो। बसिसकेपछि एउटा मानव बस्ती बस्यो। बसिसकेपछि चाहिँ तपाईँको अलिकति राम्रो हुँदै गएपछि जग्गा धनीहरूलाई पनि अलिकति चाहिँ ओहो यहाँ त अलिक ठिक हुँदै गएछ, मेरो जग्गा थियो भन्ने जग्गा धनी पूर्जा आउन थाले, हरेक आउन थाले, उहाँहरूलाई दबाब आउन थाल्यो। दबाब आएपछि वार्डमा आउन थाल्नुभयो, वार्डमा आएपछि छलफल भयो। धरान उपमहानगरपालिकाको इन्जिनियर साहब देशकुमार राईको पनि त्यहाँ जग्गा छ, उहाँकै भतिजो राजु राई यहीँ हुनुहुन्छ। उहाँहरूले होइन यो मेरो जग्गा भनेर विवाद गरिसकेपछि हामीले वडाको कार्यालयले र वडाध्यक्षहरूले के त भन्दा समन्वय भूमिका गर्नुपर्ने।
हजुर,
त्यो समन्वय भूमिका गर्नका निमित्त वडामै बसाएर चाहिँ तपाईँको छलफल गरियो, धेरैचोटि छलफल भयो। त्यही भारती बहिनी आउनु भएको छ छलफलमा, उहाँहरू आउनुभयो, अब यो यसरी भयो, यहाँ पऱ्यो त्यहाँ पऱ्यो भन्दै छलफल गर्दा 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 उहाँ 70,000 धुर भन्नुहुन्छ, घरि 80,000 भन्नुहुन्छ, घरि अन्तिममा आएर 30,000 रुपियाँ धुर उहाँलाई त्यो जग्गा चाहिँ पास गराइदिएको,
भनेपछि त्यो जग्गा धनीबाटै उहाँहरूले किन्नुभएको, त्यसमा तपाईँहरूले चाहिँ मध्यस्थकर्ताको रूपमा।
किन्नु भएको। मध्यस्थकर्ताको रूपमा चाहिँ उहाँलाई चाहिँ बुक गरिदिएर जग्गा बुक गर्नुभयो। त्यसपछि उहाँको छेउको बाटो पनि मैले नै आफै ढाला गरेर लगेको। अब कम्ती तपाईँको अब हिजो सुकुम्बासी भने पनि अहिले त त्यो होइन, तपाईँले जग्गा किनिसक्नुहुन्छ, घर बनाउनु भएको छ भने त्यहाँदेखि मुनिसम्म आउने बाटो चाहिँ मैले ढलाई गरिदिएको, अब
त्यो भोको लाइनबाट आएको।
बुबु लाइनबाट आएको। अब जग्गा दिने ताताहरू यहीँ नै हुनुहुन्छ। त्यस कारणले गर्दा सबै चाहिँ कुरो त्यहाँ सबै कुरो भएको एउटै मात्रै कारण अहिले
ग्याबेनमाथि।
ग्याबिनमाथि घर बनाएर उहाँले नगर्नुहोस् न भनेर पटक पटक आग्रह गर्दा पनि वडाको कुरो सुन्नु भएन। बाटो खोल्नुपर्छ भनेर सबै तातिनुहुन्छ, उहाँ बाटो दिन्न भन्नुहुन्छ। ए बाबा बाटो दिन्न भन्न त पाइएन नि त, कम्ती आउने 5 फिटको बाटो अलिकति 5 फिट त छोडिदिनुहोस् भन्दा एकचोटि सहमति गर्नु, 2 घन्टापछि घर पुगेर फर्केर आएपछि सहमति बिग्रियो। त्यसरी चाहिँ भएको छ। र बुझ्दाखेरि सत्य तथ्य कुरो बुझ्दिन आग्रह गर्न चाहन्छु।
अध्यक्षज्यू अलिकति ल अब अन्तिममा हामी जुन यो अस्तिको घटनामा चाहिँ के अब सञ्चारकर्मी भनौँ अथवा युट्युबर भनौँ होइन, तिनीहरूको पनि अतिरञ्जित त्यो जुन भिडियोहरू प्रसारण भएको कारण पनि यो चाहिँ अलिकति उग्र रूप लियो भन्ने भएको थियो।
हो,
अनि त्यस पश्चात चाहिँ अब जो अब युट्युबर आउँछन् अथवा सबै युट्युबर हुँदैनन्, युट्युबर भन्ने त अब कोही समाचार बेसमा काम गर्ने होलान् होइन, कुनै अब भ्लगको रूपमा काम गर्ने होलान्। तथापि अब हामी कतिपय त सत्य तथ्य घटना त बाहिर निकाल्ने हामी लक्ष्य लिएर जान्छौँ।
एकदम
त्यति बेला त्यहाँको स्थिति अब हिजोको स्थिति एउटा के भयो भने जो आए पनि हामी क्यामेरा खोज्छौँ फुटाइदिन्छौँ होइन भन्ने यो स्थिति आएको थियो।
हो।
त्यसो गर्दा त त्यसले चाहिँ एउटा के भयो भने सत्य तथ्य घटना चाहिँ आम जनमासमा त नजाने पर्यो नि त होइन। त्यस सम्बन्धमा चाहिँ तपाईँ एउटा जनप्रतिनिधि भएको नाताले आम सञ्चारकर्मीलाई होइन र अन्य जे होस् युट्युब चलाउने अथवा जे होस् एउटा सञ्चारको माध्यममा आबद्ध भएकाहरूलाई के भन्न चाहनुहुन्छ?
अब सर्वप्रथम त तपाईँले राम्रो प्रश्न हो र मलाई एकदम खड्केको विषय र चित्त दुखाइको विषय पनि हो। यहाँहरूले अनलाइन मिडिया प्रणाली दर्ता गर्नुभयो, एक प्रकारको फलामका चिउरा चबाए जस्तो गरेर सङ्घर्ष गरेर तपाईँको चाहिँ एउटा उ गर्ने छ। दुःखको विषय र दुःखका कुराहरू यहाँ मसित अहिले पनि भिडियो जीवितै छ। हाम्रा केही मिडियाका साथीहरू चाहिँ नगरपालिकाको इन्चार्जको रूपमा काम गरे जस्तो तरिकाले मेयर साहबलाई रिपोर्टिङ लगेर देखाइदिने, अनि त्यो रिपोर्टिङका आधारमा कुन प्राविधिकले काम गर्दैन त्यो प्राविधिकले मैले भनेको कुरा टेरेन भनेर मेयर साहबलाई सुनाइदिने, अनि मेयर साहबले ठाडो हान्ने र डोजर बोकेर आउने, यस्ता खालका प्रवृत्तिका काम हामीले देख्यौँ। तपाईँले भने जस्तै अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भनेर हिजो हामी तर्सेकै हो। निशानेको सन्दर्भमा पनि त्यो भएकै हो। केही साथीहरूमा असर पर्न गयो होला, म त्यो क्षमा प्रार्थी छु। साथीहरू मोबाइल लिएर अगाडि अगाडि तातिँदै हुनुहुन्थ्यो, हामीले नै भनेका हौँ हरेक कुराको रिपोर्टिङ तपाईँहरू लगेर चाहिँ के अरे चाहिँ मेयर साहबलाई दिने, जनताको सेरोफेरोमा वडामा भएको कुरा वडाका चाहिँ साथीहरूसित केही पनि नलिने, अनि गाउँ गाउँमा छिर्ने र कहाँ कसले के के गरेका छन् भनेर रिपोर्टिङ लिएर गएर मेयर साहबलाई देखाएर डोजर लिएर आउने भयो भने यस्ता साथीहरूलाई छोड्न हुँदैन। त्यस कारणले जहाँ भेटिन्छ त्यहाँ खोज्नुपर्छ भन्ने अभियान साथीहरूले चलाएकै हो। हामी सम्मान पनि गर्छौँ। उहाँहरूले चाहिँ जनताप्रति अपमानित तरिकाले चाहिँ भिडियो बनाइ बनाइ लगेर मेयर साहबलाई देखाउनु भयो। त्यसपछिबाटको यो प्रकृति आएको हामी पनि बुझ्छौँ। तपाईँ जस्तो मान्छे 30 वर्ष आज पत्रकारितामा छिरेका मान्छेलाई हामी कहाँ त्यसरी गर्न सक्छौँ र? पड्के च्याउ जस्तो चाहिँ उम्रिएर आज चाहिँ धरान उपमहानगरपालिकाको चाहिँ मेयर आउने बित्तिकै जन्मिएका युट्युबे साथीहरूसितको कुरा हो यो भनेको। उहाँहरूले चाहिँ हाम्रो चाहिँ उसमा गएर बस्ती बस्तीमा जाने, अनि त्यसपछि लगेर चाहिँ मेयर साहबलाई लगेर सुनाउने, अनि त्यसपछि एउटा कर्मचारीलाई चाहिँ उचालेर लिएर आएर चाहिँ के अरे चाहिँ डोजर बोकेर आउने, यो सबै कुरा हामीले प्रमाण भेटिसकेका छौँ। त्यस कारणले गर्दा गुनासो हाम्रो त्यो थियो र हिजो हाम्रा साथीहरूले गर्नुभएको छ। अब त्यो गर्ने क्रममा अब यहाँहरू पर्नु भएको छ भने सरी होइन, किनभने रिसाको बेलामा वेद पढ्दैन रहेछ कसैले पनि। अब अलिकति त्यसमा अलिक केही भयो भने हाम्रा साथीभाइले केही गर्यो भने त्यो कुरामा म एउटा वडा अध्यक्षको हैसियतले मैले चाहिँ यहाँहरूसित एक्सक्युज माग्नुपर्छ। तर साथीहरूलाई मेरो आग्रह के छ भने सत्य तथ्य जे छ त्यो गरिदिनुहोस्, केही बढाउनु पर्दैन। ए नेत्र काफलले पहाड फोडे भनेर नलेखिदिनुहोस्। यहाँ चाहिँ भोलि कोही यसो प्रदेशका मन्त्री आयो भने अरे प्रदेशको फलानु मन्त्री नेत्र काफललाई भेट्न गए भनेर पनि नलेखिदिनुहोस्, किनभने आउने क्रम जाने क्रम जारी हो, यो निरन्तर हुन्छ।
अनि यो यसले गर्दा हामी कतिपय राम्रो काम गर्ने पनि घानमा परेका छौँ होइन।
एकदम एकदम। त्यो त मैले हिजै तपाईँहरूलाई के भनेको थिएँ भने म हिजो त्यसै तपाईँहरूलाई बोलाएको होइन।
अब हामी
अरे यार न्युज त बनाउनुहोस् न, सत्य तथ्य के हो भनेर। मैले मेयर साहबले मलाई सोध्नु भएन भन्नु नै गल्ती भयो त हो। मैले वडावासीलाई जोगाउनुपर्छ भनेर चाहिँ के अरे तार जाली लाउनु नै गल्ती भयो त हो त। वडाका चाहिँ टोलका चाहिँ जनताले मलाई बाटो देऊ भनेर चाहिँ माग्न आउँदा त्यो गल्ती भयो त मेरो। कसैले पानी देऊ भन्दै आयो भने पानी देऊ भन्यो भने गल्ती हो त। त्यस कारणले यस्ता कुराहरू भने चाहिँ जबसम्म हामी समन्वय गरेर अघि बढ्दैनौँ, हातेमालो गर्दैनौँ, तबसम्म यसले पूर्णता पाउँदैन। त्यस कारणले गर्दा मेयर साहबले पनि के बुझ्नुपर्छ भने नि, 20वटा वार्डको राजा त उहाँ हो नि त। जुन वार्डमा समस्या आयो त्यो वार्डको सम्बन्धित वार्ड अध्यक्षलाई चाहिँ भन्ने हो क्या। अनि त्यसमा लाग्ने प्राविधिक साथीहरू छन् भनेदेखि ए वडा अध्यक्षज्यू तपाईँको प्राविधिकले हेरेको कसले हेरेको के हो, कहाँबाट आएको भनेर चाहिँ उहाँले चाहिँ त्यो चाहिँ उ गर्नुपर्छ। सबै कुरो डाँडो कुनै मैले नै त्यहाँबाट चलाउँछु भन्नु भने त सम्भव होला त? म वडा अध्यक्ष हो, मेरा 4 सदस्यलाई नसोधिकन म जे पनि गर्छु भन्न हुन्छ त? वडा चल्छ भोलि यो। त्यस कारणले गर्दा सहकार्य गरेर अगाडि बढ्नुपर्छ भन्ने मेरो आग्रह हो। हिजोको केसमा यहाँहरूले अन्यथा नलिनु होला, किनभने कहिलेकाहीँ परिस्थिति त्यो आउँदो रहेछ,
छैन, सत्य तथ्य कुरो बाहिर आउनुपर्छ, किनभने
आउनु पर्यो। त्यति मेरो आग्रह, केही छैन अरू। यहाँहरूलाई सबैलाई चाहिँ म नमस्कार गर्न चाहन्छु। जे छ यथार्थ कुरो प्रसारण गरिदिनु होला।
अध्यक्ष, लास्टमा मेरो एउटा यो जिज्ञासा धेरैले सोधि पनि रहेछ, जस्तो त्यो हाम्रो अब नेपाल प्रहरीको उच्च ओहदामै हुनुहुन्छ भीम दाहाल सर होइन, अनि अब धेरैको क्वेसन ए भीम दाहालको चाहिँ पावरले हो त त्यसो भने त्यो चाहिँ बजेट दिएको प्रदेशबाट भन्ने पनि छ होइन त्यो।
अनि पावर नभएको भए म उदाहरण,
र हजुर जस्तो होइन उहाँको पावर हो कि होइन र एउटा व्यक्तिको लागि चाहिँ प्रदेशको बजेट भन्ने प्रश्नको बारेमा के भन्नुहुन्छ?
अब त्यो यो जसले प्रश्न गर्ने साथीलाई चाहिँ म फिल्डमा आउन आग्रह गर्न चाहन्छु। फिल्डमा क्या, त्यहाँ बसेर कमेन्ट गर्नुभन्दा यहाँ वस्तुस्थिति हेरेर त्यहाँ गर्न जरुरी थियो कि थिएन भन्ने त्यो साथीले मलाई छुट्याइदिन आग्रह गर्न चाहन्छु। म धेरै कुरा गर्दिनँ, मैले नसकेका ठाउँमा, मैले चिनेका ठाउँमा पावर त लाउनुपर्छ नि। मान्छेको घरबारी नै जान आँट्यो, प्रदेश सरकारलाई देऊ न हजुर, गर्दैनौ भनेर हात जोड्दा जोड्दा पनि भएन भने होइन हौ दाजु मैले त सकिनँ, के छ हजुरहरूले यसो भनिदिन सक्ने ठाउँ छैन भनिदिनु त भन्नु पऱ्यो नि, पर्दैन र? कुनै ठाउँ म कुनै अप्ठ्यारोमा पऱ्यो भने त मैले तपाईँसित पनि त सहारा माग्नुपर्छ नि। ए रोहित सर त्यहाँ के भएको लु न हौ, यति त बोलिदिनु त भन्नु त पऱ्यो नि। सत्य कुरो के हो त्यो बोल्नलाई त डराउनु हुन्छ र भने। अहिले मलाई एउटा ओदा भएको मान्छे छ भन्दैमा मलाई चाहिँ 12 थरीको कमेन्ट लेखेर हुन्छ र भने। फिल्डमा आएर हेर्नु पऱ्यो क्या, त्यहाँ के भएको छ भने फिल्डमा हेर्नु पऱ्यो। फिल्डको वस्तुस्थिति हेरेर त्यहाँ प्राविधिकले हुँदैन भनेर राय दिएछ भने 2 मिनट नराखिकन सबै उठाइदिन्छु म। तर अर्काका जोसमा हिलो छाप्ने काम चाहिँ साथीहरू नगर्नका निमित्त आग्रह गर्न चाहन्छु।
हस्।
नमस्कार, मेरो शुभ नाम चाहिँ चन्द्रबहादुर राई हो, धरानतिर। म मात्रै होइन, बाटोको लागि चाहिँ हामी सबैजना समाज मिलेर एउटा बाटोको लागि खोलाले पनि त्यहाँ सोरिराख्ने गरिराखेको छ, ग्यापिङ छैन। योभन्दा धेरै वर्षदेखि त्यहाँ बसोबास भएको हो। त्यो बसोबास भएको आधारमा हाम्रो केही विकासको बाटो छैन, हामी जोखिम रूपमा बसेका छौँ। त्यो कारणले चाहिँ त्यो जोखिमलाई सफल हुनुको लागि हामीले बाटो पनि चाहियो। हाम्रो घर तल्लोपट्टि अब गाडी हिँड्ने, एम्बुलेन्स तान्नु पऱ्यो भने केही दुख बिमार भयो भने हाम्रो गाडी हिँड्ने बाटो, एम्बुलेन्स आउने बाटो छैन। त्यो कारणले गर्दाखेरि उतापट्टि त बाटो भयो, ठिक छ, आनन्द भयो, नाली निकाल्यो, बाटो निकाल्यो, हाम्रोपट्टि त छैन, होइन, शून्य छ, न विकास छ, न ग्यापिङ छ, न छ, त्यस्तो केही संरक्षण छैन। त्यही कारणले गर्दा पटक पटक मैले चाहिँ यसमाथि थोरै वडा अध्यक्षज्यू हुनुहुन्छ, हाम्रो वडाको प्रतिनिधिज्यूलाई पनि हामीले सल्लाह सुझावहरू माग्ने कामहरू गरिरहेको छौँ है। माग्ने काम त्यसमाथि मै अगाडि बढिरहेको छु अनि उहाँहरू पनि आइरहन्छ हो। मैले भनेको कुराहरू मान्नुहुन्छ हो त, विकासको लागि दुःख परेको छ, पीडा परेको छौँ नि त, हामी त जोखिममा छौँ नि त। त्यसको लागि खोला धाएन, तिर्खा धायो। त्यो तिर्खा धाउनुको निम्ति मैले यो मेरो बहस मात्रै होइन, सबैजना समग्रको बहस हो यो बाटोको लागि। त्यो बाटो भयो भने हामी ठुलो विकासमा अथवा हामी गरिब सर्वहारा एउटा सानो केही गरी खान्छौँ भन्ने उद्देश्य बाटोमा, तर अन्याय गर्नु भएन। अन्याय नगरिकन समग्र रूपमा सबैको विकासको बाटो होस् त्यहाँ भन्ने जोखिमलाई चाहिँ भएर चाहिँ विकासको बाटोमा बनिएपछि चाहिँ एकदम जोखिमको अवस्थाबाट चाहिँ नाजुकबाट चाहिँ हामी सफल भयौँ भने सबैजनालाई एउटा राम्रो हुन्छ भन्ने मेरो चाहिँ माग हो। त्यही कारणले गर्दा म हजुरहरूलाई पटक पटक
दाइ, हजुरको नाम अन्तमा नाम भनिदिनुहोस् त, नाम।
भनेको। अनि त्यसमाथि लिएर चाहिँ
चन्द्रबहादुर राई। नाम भन अरे नाम।
मेरो शुभ नाम मैले हजुरलाई अघि नै भनिसकेँ, मेरो शुभ नाम चन्द्रबहादुर राई हो, धरान 13 अम्बर बस्ती ग।
हस्, धन्यवाद।
म त्यो पहिले चाहिँ बसोबास गरेको म सुकुम्बासीको आधारबाट अहिले पनि म सुकुम्बासी नै हो। मेरो पहाडमा पनि घर नभएको हो है, पहाडमा पनि घर त छैन, म एउटा पीडित व्यक्ति हो।
तपाईँहरू सबै बाटोकै लागि
त्यो कारणले गर्दाखेरि
हामी बाटैको
भन्नुभएको हो?
बाटो निकाल्नुको लागि हामी त्यो माग गरेको आज पत्रकारले।
लागि हो नानी। हामी त हामी मर्दाखेरि लास निकाल्ने बाटो पनि छैन। एकजना एक घरले गर्दाखेरि हाम्रो कति घरले बाटो पाएको छैनौँ।
अब सुन्नुहोस् है त, यो हामीले 2 महिना अगाडि पनि त्यहाँ स्थलगत रूपमा गयौँ, रिपोर्टिङ गर्न गयौँ। उतापट्टि पश्चिमपट्टि तारजाली लगाएको छ, एउटा घर चाहिँ चुच्चो आएको छ, त्यो घरमाथि ग्याबिङमाथि एउटा घर छ र दायाँ बायाँ सुँगुर पालेको लिदीहरू झरेको पनि हामीले देख्यौँ।
त्यही घरले चाहिँ बाटो दिएको छैन, त्यसले उसले नै बाटो दिएको होइन। सुँगुर मेरो पनि त्यही घरदेखि
सम्भवतः त्यही घरको कुरा गर्नुभएको तपाईँहरूले?
हजुर, त्यही बाटो
यतापट्टि हो, मेरो पनि सुँगुर खोर छ छँदैछ।
हजुर हजुर हजुर।
जालीमाथि घर तोडिएपछि
तर मलाई बाटो चाहिन्छ। बाटोको लागि म त्यो सुँगुर खोर पनि म मेटाउँछु, हटाउने।
जस्तै अहिले तपाईँहरूलाई त्यहाँ समस्या भएको भने त्यो घरको कारणले गर्दा तपाईँहरूलाई बाटो अवरोध भयो भन्नुभएको हो?
बाटै हाम्रो छान्दै नै छैन, त्यसले गर्दाखेरि बाटो छ।
अनि यतापट्टि त्योभन्दा अगाडिपट्टि नयाँ अहिले तार जालीहरू लाउँदैछ नि, त्यो तार जाली लगाएकोमा तपाईँहरूको आपत्ति छ कि छैन? त्यहाँनिर लगाउँदाखेरि तपाईँहरूको घरतिर चाहिँ बाढी आउँछ कि आउँदैन के त्यो पनि भनिदिनुहोस् त।
त्यो पनि छ, जोखिम छ।
त्यो पनि अब डरमर्दै छ।
त्यो चाहिँ समग्रमा चाहिँ छैन, सहमति छैन।
त्यो चाहिँ कसरी अब यहाँ अब सरले बनाइदिनुहुन्छ होला नि त, बनाउँछौँ भन्दै हुनुहुन्छ।
आफ्नो खुसीले ग्याबिङ तार जाली लगाएको हो। हामीले जानकारी गरेर बसेको भएदेखि सर्वदलीय बैठक बसेर पनि हामी यसरी गर्दा यस्तो हुन्छ, यसरी गर्दा यस्तो हुन्छ भन्ने थियो, हुन्थ्यो होला, तर त्यो नभएको त्यो
अब त्यो बनाएर पुल बनाउने कुरा पनि गरेको थियो अस्ति। त्यो भएकै छैन, खै के गर्ने हो कसो गर्ने हो। अहिले अब बाढी आउँदाखेरि त अब उता भत्काउँदै भत्काउँदै लगेको नि त।
उपभोक्तामा उ गरेको छैन,
कहाँ बन्छ त हौ? त्यो भनेको भए त हामी भइहाल्थ्यौँ त।
उपभोक्तामा छैन,
परदेशकोले बनाउँदैन।
त्यही भएकोले कारण त यस्तो हुँदैछ त लफडा।
हामीलाई मात्रै गराएको हो। हजुर, मेरो नाम चाहिँ डक्टर तामाङ हो, यहीँको स्थानीयवासी हो होइन।
त्यो तार जाली भनेको आफ्नो उसले लगाएको छ।
हजुर,
हामीसँग सर्वदलीय
हामी चाहिँ के हो भने दुई खोलाको दोभानमा अति अति जोखिमपूर्ण अवस्थामा छौँ, किनभने हाम्रो यतापट्टि एसएसपी भीमदालको जग्गा पर्यो होइन।
त्यो
उहाँको वर्षौनी पहिरो जाने होइन, पहिरो जाँदाखेरि त्यो खोलाको भागमा आउँदाखेरि अब त्यो खोलामा पसिसकेपछि यतापट्टि हाम्रो बस्तीवासीलाई चाहिँ बगौला भन्ने डर। त्यही कारणले गर्दाखेरि हामीले चाहिँ अब जाने ठाउँ कहाँ त, एकैचोटि नगरमा त होइन, वडामा बजेट माग्नु पर्यो होइन। अनि हामीले चाहिँ बजेटको लागि वडामा आउँदाखेरि अब वडामा पनि बजेट छैन भन्छ, उता पनि बजेट छैन भन्छ। योभन्दा अगाडि पनि यस्तै खोलाले हाम्रो त्यहाँको सुँगुरको खोरहरू होइन, हाम्रो घर बस्तीहरू बगाउने बेलामा मैले पनि एक्लै एउटा के अरे अध्यक्षको रूपले गरेर चाहिँ मैले शिक्षाबाट के अरे यो के भन्छ यो शिक्षा के पो भन्छ
सिँचाइ
सिँचाइ
सिँचाइबाट 5 लाखको योजना गरेर ल्याएर चाहिँ मैले त्यहाँ जालीहरू तार जालीहरू उहाँले वडा अध्यक्षले अब यहाँ छैन त्यहाँ जानु भनेर त्यसो गरेर ल्याएर लगायौँ। अब हाल चाहिँ अब उहाँहरूले अब हामीले यहाँ आएर भन्दाखेरि अब वडा अध्यक्षको पनि होइन, अब हामीलाई जोखिमपूर्ण त उहाँले त एउटा हामी एउटा अभिभावक जस्तो भएर उहाँलाई सुनाउनु आउँदाखेरि त उहाँले पनि अब कहाँबाट यसो गर उसो गर भन्नुभयो होला होइन, ल्यायो। अब अहिले वर्षौनी अब कत्रो कत्रो भनौँ मान्छे लाने भेल आउँछ, यो खरे मात्रै भनेर हुँदैन होइन। अनि त्यो कारणले गर्दाखेरि वडा अध्यक्षलाई हामीले अनुरोध गर्दाखेरि उहाँले बजेट गरेर उपभोक्ता समितिमा म एउटा कोष सदस्यको रूपमा मलाई राख्नुभयो होइन, अलिकति बिरामी पनि छु।
मलाई नै छोडेर लाग्यो, मलाई नै छोडेर लाग्यो।
अनि त्यो कारणले गर्दाखेरि अनि अहिले आएर चाहिँ एउटा दुई खोलाको दोभान भएको हुनाले चाहिँ अब तारजाली लाउँदै थियो, के भयो होइन। अब बिचमा आएर अब कहाँबाट ल्यायो त्यो के अरे इन्जिनियरहरू, नापजाप भयो, सबैलाई सहकार्य भयो। अब त्यत्रो तारजाली लाइन्जेलसम्म त्यहाँ गाउँवासीहरू पनि बोलेर सबैको चित्तै बुझ्यो होला भन्ने थियो मलाई चाहिँ होइन। त्यसपछि अहिले आएर चाहिँ अब अस्ति इन्जिनियरले आएर अलिक यतापट्टि होइन सिधा गरेर लगाऊ भनेको, तिमीहरूले यतापट्टि चेपेछौ भन्यो। इन्जिनियरहरू पनि आयो, त्यहाँ इन्जिनियरहरूले फेरि त्यो फुटाएर फेरि सिधा गर्यो,
तल्लो भागबाट अलिकति सारिएको पनि छ होइन?
सारिएको छ।
सारिएको छ
उहाँहरूले नै कम्प्लेन गरेर त सारेको हो होइन।
हो।
तर आफ्नो अगाडि ल्याउँदाखेरि आफ्नो सुरक्षितको लागि मलाई यसो भएन त्यसो भएन पहिल्यै भन्नु पर्थ्यो। अहिले आएर यहाँनिर हिजो अस्तिको दिनमा मेरै घरको छोराको घरमा आएर चाहिँ अब तल्लोपट्टिको जुन अहिले बाटो त एउटा के अरे शिक्षा दीक्षा बाटोघाटो सबैलाई चाहिन्छ, त्यो आफ्नो मौलिक अधिकार हो। तर एकजना एउटा व्यक्तिले गर्दाखेरि अब कतिजनाको घर होइन, कतिजनाको घर चाहिँ यिनीहरूको उसमा परेको छ, जोखिममा परेको छ। उनीहरूलाई एउटा मर्दाखेरि लास निकाल्ने एउटा एम्बुलेन्स छिर्ने, आग लाग्यो भने एउटा एम्बुलेन्स छिर्ने ऊ छैन होइन। उहाँहरूलाई बाटोको उ छ, बाटो र अनि ग्याबिङको लागि चाहिँ हामीले यहाँनिर हामीले उहाँ के अरे वडा अध्यक्षज्यूलाई हामीले त्यो बारम्बार निवेदन गरेकै हो। र यो निवेदन गर्दाखेरि उहाँले पनि अब अहिले तपाईँहरू पत्रकारहरूले चाहिँ कुरा गर्नुभयो यो खोला नालामा यस्तो यस्तो, हामी हेर्नुहोस् अहिले रिपोर्टिङ गर्नुहोस्, हामी दुई खोलाको बिचको एकदम उसमा बसेको छौँ, यहाँ तल तल भन्ने चाहिँ अलिक राम्रै नै छ होइन, तर हामी त्यस्तोमा बसेको छौँ। अब उहाँहरूले कतिमा खोला छोड्नुभयो, कतिमा छोड्दा ठिक हुन्छ भन्नु थाहा उसलाई, उहाँ इन्जिनियरहरूलाई थाहा होला कतिमा खोला राख्दा ठिक हुन्छ। अब त्यहाँनिर अब त्यस्तै होस्, म त्यहाँ जन्मेको जन्मजातको मान्छे पनि हुँ, त्यहाँ पहिला खोला थिएन, हामी सरकारी जग्गामा बसेको भनेर हामी बस्यौँ।
जस त्यो अहिले जुन ग्याबिङहरू बाँधेको छ नि, त्यसमा त तपाईँको आपत्ति छैन नि?
हजुर, हाम्रो आपत्ति छैन अहिले, किनभने हामीले सहमतिमै हजुर हामीलाई ग्याबिङ चारजाली पनि हामीलाई छेकथुनको लागि चाहियो र बाटो पनि चाहियो, हाम्रो त्यही भनाइ हो, अरू केही पनि होइन।
जुन त्यो एउटा घर छ त्यहाँ चाहिँ बाटो हुनु पर्यो भन्ने मात्रै होइन? चाहियो। यता ल ठिकै छ।
उहाँमा कुनै म त्यो
यता दाजु तपाईँको एउटै लाइन बाटो चाहियो जसरी पनि होइन?
बाटो चाहियो।
यदि त्यो घरले चाहिँ बाटो दिएन भने के गर्नुहुन्छ?
अब त्यो घरले अब त्यहाँनिर अब 54-55वटा घर छ, अब त्यो 54-55 घरले एउटा घरले विरोध गर्छ भने त्यो सरकारको नियम निसाफ होला नि
अनि सबै
के
त, कानुन होला नि त।
53, 50, 60 घरले।
एउटा घरले रोक्दै अरूको मौलिक अधिकार त छिन्नु भएन नि त। भोलि गएर त्यहाँनिर मान्छे बगाउला, त्यहाँ बाटोघाटो नभएपछि त्यहाँनिर अब स्कुल जाने बच्चाहरू छ होइन, दाउरा सारा उ गर्नेहरू छ, वारीदेखि पारी जानु सक्दैन होइन, केहीको लागि असुविधा छ। भोलि गएर केही त्यहाँ समस्या पऱ्यो भने त्यो नदिनेले चाहिँ बिहोर्नु सक्नु पऱ्यो नि त, कि सरकारले बिहोर्छ त्यो?
मान्छेले सोर्छ, पछि चोरेर के के होला भन्ने।
बाटो त चाहियो नि त, यो त मौलिक अधिकारको कुरा हो,
हजुर।
अरू केही पनि होइन कि सर, अरू केही पनि होइन कि सर, हामीलाई चाहिँ
बाटोघाटो।
हजुर।
बाटो चाहिँ चाहियो। जस एउटा घरले गर्दाखेरि 55 घरलाई
अरूलाई चाहिँ रोक्नु मिलेन।
जम्मा त्यो एरियामा 55 घर छ।
चाहिँ साह्रो परिरहेको छ।
यो तलदेखि नै भनौँ न,
हजुर, जस तलदेखि लिएर
ए
सबै सहमति छ नि त।
माथिसम्म नै हो।
यहीँदेखि
हजुर हजुर, अब माथि लगेपछि
हजुर, यहीँदेखि माथिसम्म नै हो। जस अब दुईवटा मुहान परेकोले गर्दाखेरि चाहिँ अब घरबारै बगाउनु आँटिसक्यो। अब त्यो घरलाई चाहिँ जुन घर छ त्यो हामीले कम्प्लेन गरेपछि उसको ऊ घरलाई चाहिँ मेन बाटो छँदैछ, कालो पत्थर बाटो छँदैछ, उसलाई त केही मतलबै भएन, तर हामीलाई त साह्रो पऱ्यो नि,
ए
उसको त अगाडि छ नि त मेन बाटो, अरूलाई रोकिरहेछ, अरूको अधिकारमाथि उसले खेलबाड गर्नु मिल्दैन।
मेन बाटो पऱ्यो।
के यो उचित न्याय हो त?
तपाईँहरूले बाटो निकाली पाऊँ भनेर वडामा निवेदन हाल्नुभयो,
हजुर हजुर,
निवेदन पनि दिइसकेको
नगरमा चाहिँ हाल्नु भएको छ कि छैन?
नगरमा नहालेको हामी अब वडादेखि नै सुरु गर्दै लाने हो नि त। नगरमा त पहिला वडामा गरेर पो नगरमा लाने हो त।
ए वडाले के भन्नुभएको छ?
अनि त्यही भएर अब वडामा बजेट छैन भन्छ, उता नगरमा गयो, नगरमा अब बजेट थियो कि थिएन। अब म त अब एउटा
होइन, यस्तो भन्नु खोजेको जुन घरले रोकेको छ एउटा घरले मात्रै रोको भन्नुभएको छ नि त, त्यो घरलाई चाहिँ बाटो निकाली पाऊँ भनेर त यहाँ निवेदन हाल्नु भएको होला होइन?
हजुर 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 हजुर
र समन्वय त धेरै गर्नुभएको होला, के भएको छ होइन?
हजुर हजुर, अघि वडा अध्यक्षले जानकारी गराउनु भयो त, यहाँ अघि आउँदा दिने कुरा गर्यो अरे, पछि अब त्यहीँ बसेको हामीलाई त अब नदिने कुरा गर्यो भन्छ, हामी त त्यति ऊ पनि
त्यो भइराख्दा पनि अब त्यो निकाल्ने बाटो निकाल्ने प्रक्रिया चाहिँ तपाईँहरूले अझ अगाडि बढाउँदै हुनुहुन्छ।
हामी त हजुर हजुर, अब निकाल्ने उता के सम्बन्धित ठाउँ यही हो होइन, यहीँ आएर हामी कुरा गर्ने हो, छलफल गर्ने हो, दिने नदिने उहाँको ऊ हो विचार हो, तर कसरी दिँदैन, अरूको अधिकारमाथि अरूको ऊमाथि चाहिँ उसले खेलबाड गर्नु पाएन।
त्यो जग्गा चाहिँ अहिले नि कि नम्बरी हो? त्यो चाहिँ नम्बरी नै हो।
त्यो नम्बरी हो सबैको। हजुर, पहिला चाहिँ किनेर बसेको सबै।
तपाईँहरू किनेर बस्नुभएको?
होइन, त्यो जुन घरले रोकेको छ नि जग्गा चाहिँ नम्बरी हो कि अहिले नि हो?
हजुर,
त्यो
नम्बरी नै हो, त्यो
नम्बरी हो।
नम्बरी नै, उसले पनि किनेकै हो
नम्बरी नै हो। उसले पनि किनेरै बसेको,
अनि त्यो
भनेपछि
उहाँले चाहिँ पानधुर किनेर बस्नु भएको।
ग्याबिङमा ए
त्यहाँदेखि अरू चाहिँ
पानधुर किनेपछि लास्टमा उहाँलाई क्षति हुन्छ भनेर गेबिङ लगाइदियो।
हो
गेबिङ लगाउँदाखेरि चाहिँ उहाँले चाहिँ त्यो ठाउँमा गेबिङमा चाहिँ घर बनाएर बसेको छ। अब त्यो गेबिङले गर्दाखेरि चाहिँ हामी त्यो घर बनाएकोले गर्दाखेरि चाहिँ हामीलाई अप्ठ्यारो भयो, बाटो सकेन।
बाटो पाउनु भएन होइन?
हामीले बारम्बार अध्यक्षज्यूलाई गर्दाखेरि
भनेपछि उहाँले पान्धुर किन्नुभएको, बाँकी जग्गा चाहिँ अब ग्याबिङ
हजुर
बाँकी
लाउँदा निस्केको।
उहाँले किन्ने भनेर भन्नु घर बनाइदिनु
जग्गा होइन, त्यो ग्याबिङ लगाएकोमा उहाँहरूले घर बनाइदिएको र त्यसो भए भनेपछि उहाँको एरिया त्योभन्दा उता पछाडिपट्टि छ।
एरिया पछाडिपट्टि छ।
ए
हाम्रो बर्खामा ठुलो खोला आउँछ, हाम्रो चाहिँ ग्याबिङ प्लस बाटै नै चाहियो हामीलाई चाहिँ। हाम्रो किन दुई खोलाको दोभान छ, हामीलाई तत्काल चाहिँ यो ग्याबिङको पनि उ गर्नु पर्यो। अब अहिले नगरको र वडाको उ गरेर हामीलाई क्षति चाहिँ हुनु भएन,
ल हुन्छ, धेरै धेरै धन्यवाद।
ल हस्, ल धेरै धेरै धन्यवाद।
त्यति हो। हजुर, धन्यवाद।
ल।
त्यसले रोक्यो भने यही होला मुहान। यो यहाँदेखि सुरु गर्नुभएको उहाँले।
दर्शक मित्रहरू, यति बेला हामी धरान उपमहानगरपालिकाभित्र रहेको फेरि पनि वार्ड नम्बर 13 मा केही दिन अगाडि विवाद भएको थियो र विवादको विषयलाई लिएर हामी स्थलगत रूपमा आएका छौँ। यहाँ दुईवटा ठाउँमा विवाद भएको थियो भने आज हामी माथि निशाने खोलाको क्षेत्रमा आइरहेका छौँ। निशाने खोलाको क्षेत्रमा विशेष गरी यो खानेपानीको मुहान क्षेत्रमा तारबार लाउने अथवा संरक्षण गर्ने भन्ने कुरा उठिरहँदाखेरि यो व्यक्तिको क्षेत्रमा तारबार लगाएको भनेर यति बेला हामी धरान उपमहानगरपालिका वार्ड नम्बर 13 का वार्ड अध्यक्ष नेत्रा काफ्ले सहित यहाँका स्थानीयहरू पनि आएका छौँ र स्थानीयहरूले आफ्नो पासमा धनी पूर्जा समेत छ भनेर दाबीका साथ भनिरहनु भएको छ र हामी स्थानीयसँग पनि कुराकानी गर्छौँ र वडा नम्बर 13 का वार्ड अध्यक्ष नेत्र काफ्लेसँग पनि कुराकानी गर्छौँ।
पहिले हर्क साम्पाङभन्दा पहिले धेरैवटा मेयरहरू
यसभन्दा अगाडि फेरि पनि वार्ड नम्बर 13 का कार्यालयदेखि माथिपट्टि एउटा ग्याबिङको विषयलाई लिएर त्यहाँ लगभग लगभग धरपकड रणभूमिकै अवस्थामा पुगिसकेको थियो भने वार्ड नम्बर 13 का दुईजना प्राविधिकलाई पनि मेयर हर्क साम्पाङको हस्ताक्षरमा कार्यालयमा तानिएको भनेर गुनासो गरिरहनु भएको छ। तथापि त्यो नियमसङ्गत हो कि होइन मलाई थाहा छैन भनेर वार्ड अध्यक्ष नेत्र काफ्लेले भनिसकेको छ भने दुईजना स्थानीयलाई मेयर हर्क साम्पाङको कारणले गर्दाखेरि इलाका प्रहरी कार्यालयमा पक्राउ गरेको छ भने अर्का एकजनाले फेरि आज भनेर लगभग लगभग तिनजनालाई पक्राउ गरेको जानकारीमा आएको छ। यसरी शान्त रहेको, शान्तिपूर्ण रहेको वार्ड नम्बर 13लाई मेयर हर्क साम्पाङको कारणले गर्दाखेरि त्यहाँनिर विचलनमा आएको छ, स्थानीय खलल भइरहेको छ, त्यहाँनिर तहल्का मचिएको छ, त्यहाँनिर चाहिँ अशान्ति भएको छ भनेर वार्ड नम्बर 13 का वार्ड अध्यक्ष नेत्रा काफ्लेले भनिसक्नु भएको छ भने आज यहाँ को के कसो भन्ने कुरा तपाईँलाई हामी जोड्न चाहन्छौँ। हामी वार्ड अध्यक्ष नेत्रा काफ्लेतिर जाँदैछौँ।
दिमाग खुस्किएर तपाईँको चाहिँ पुरै चाहिँ दिमागले कामै नगर्ने भएका जनता यहाँ छैनन्, सबै सचेत जनता छन्, सबै चाहिँ खानेपानीका लागि चाहिँ संरक्षण गर्नुपर्छ भन्ने नै छन्, सबैको चाहिँ के अरे चाहिँ सहयोग गर्नुपर्छ भन्ने भावना नै छ। तर एकलौटी हिसाबले कसैलाई जानकारी नगइकन सरासरी आएर किलो गाड्न थालिसकेपछि मात्र यो विवाद भएको। म पत्रकार साथीहरूलाई यो स्थलमा यो जग्गाहरू अहिले चाहिँ जो जो साथीहरूले हिजो हेर्नुभएका साथीहरूले कमेन्ट गर्नुभएको छ उहाँ साथीहरूलाई यो हुबहु उहाँहरूका चाहिँ उसमा पुर्याइदिनलाई आग्रह गर्न चाहन्छु। र यहाँदेखि लिएर तलसम्मको जग्गा म यहाँहरूलाई देखाउँदै जान्छु। त्यो जग्गा चाहिँ तपाईँको उहाँले चाहिँ निशानेको चाहिँ पानीको मुहान संरक्षण गर्न चाहेको थियो भन्नुहुन्थ्यो। यो व्यक्तिका जग्गामा चाहिँ उहाँले किलो गाड्दै यहाँ चाहिँ लिएर जाने तरखर गर्नुभएको थियो। त्यो विषयमा आन्दोलन स्वरूप चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ सयौँ 500 हजार चाहिँ तपाईँको चाहिँ यो भोग चलन गर्ने साथीहरू चाहिँ यहाँहरू चाहिँ आउनु भएको थियो। त्यसले गर्दा यो अहिले यहाँ देख्दै गर्नुभएको छ यो घारी जस्तो देखेको छ, यो नम्बरी जग्गा हो। उहाँहरूको बकैदा धनी पूर्जा छ, हामी पेस्छौँ, पेस्न सक्छौँ। त्यस कारणले गर्दाखेरि यी कुराहरूलाई मेयर साहबले चाहिँ अलिकति बुझिदिनुपर्छ। यो पनि नम्बर नै हो, यो पहिरो गएको यहाँ
सबै नम्बरी जग्गामा
मान्छे अहिले पनि घर बनाउन नसकेर चाहिँ अर्कैका घरमा बसेको अवस्था छ यहाँ। यहाँ पहिले घर थियो, यहाँ यो घर थियो, पहिरोले दुईवटा चाहिँ दुई परिवार विस्थापित भएर ती परिवार अहिले पनि भाडामा बसिराख्नु भएको छ।
यो घर थियो पहिला होइन?
उहाँहरूले त्यो बनाउन सक्नु भएको छैन। मेरैमा एउटा निवेदन आएको छ, माग गर्नुभएको छ उहाँहरूले, यहाँ तलतिरपट्टि पहिरो गएको छ सर, कम्तीमा ग्याबिङसम्म लगाइदिने वातावरण मिलाइदिनुहोस् न भनेर हामीले त्यो पनि प्रदेश सरकारलाई आग्रह गरेको थियौँ।
10 मिनटदेखि फेरि पज गरेर फेरि गर्नुहोस् न।
प्रदेश सरकार र भूमि चाहिँ तपाईँको भुचियालाई पनि त्यो गर्दा अहिले उहाँहरूले हामीलाई चाहिँ दिन सक्नुभएको अवस्था छैन। त्यही भएर यो यसरी रहेको छ। र हिजो उहाँले लाउन खोजेको तार घेरा भेरा भनेको यही ठाउँमा हो, फिल्ड यही हो। त्यही भएर तपाईँहरूलाई यो फिल्डमै ल्याउन खोजेको कारण पनि थियो। यसको चाहिँ सत्य तथ्य कुराहरू निकालिदिनलाई आग्रह गरेँ।
यो एउटा धारा के पो त्यो
यहाँ धारै छ, धारै हो, त्यही व्यक्तिकै धारा हो।
त्यो यहाँ घर हुँदाखेरिको धारा हो त्यो,
उहाँहरू पहिले खानेपानी खाँदै गरेको धारा हो, जिडब्लुटीले बनाइदिएको।
जिडब्लुटीले बनाएको।
तर बिचराहरूको अब जुन पहिरोले गर्दा घर विस्थापित भइसकेपछि उहाँहरू यहाँ छोडेर चाहिँ अहिले भाडामा बसिराख्नु भएको छ।
यो कति सालमा गयो यो गएको?
यो लगभग आजभन्दा 4 वर्ष अगाडि
यो क्षेत्रको जग्गा धनी पूर्जा नै छ उहाँहरूको।
एकदम धनी पूर्जा छ। म यहाँ तपाईँहरूलाई धनी पूर्जै देखाइदिन्छु। ए राजनजी, त्यो धनी पूर्जाहरू कहाँ कहाँ छ ल्याउनु त?
यहाँ ल्याएको थिएन उता छ कि
ए राजु भाइ, त्यो धनी पूर्जाहरू कहाँ कहाँ छ अहिलेको? त्यहीँ हालेको छु मैले, लिएर आउनु त। त्यहीँ हालेको छु मैले, त्यही झोलामा छ, त्यही झोलामा।
र दर्शक मित्रहरू, यो अहिले हामी देखिरहेका क्षेत्रहरू छौँ। यो क्षेत्रमा यसभन्दा अगाडि एकजना व्यक्ति मात्र नभइकन अन्य व्यक्तिहरू पनि बसेको प्रमाणस्वरूप यहाँनिर घरको धारा जडन गरिएको पनि हामी देख्न सक्छौँ। र यो जुन क्षेत्र छ यो क्षेत्रमा
उहाँले जुन तरिकाले चाहिँ काम गर्न खोज्नुभयो त्यसमा चाहिँ समन्वय नगरी
यो क्षेत्र जुन छ यो क्षेत्र चाहिँ वार्डाध्यक्षसँग समन्वय नगरिकन यो व्यक्तिको घर थियो भन्ने कुरा हामी प्रमाणको रूपमा तपाईँलाई लान जानेछौँ। दर्शक मित्र, यो GWT 32/54 छ र अलिकति क्यामेरा नजिक आएर देखाइदिनु होला कि यो क्षेत्रमा मान्छे बसिएको थियो र उहाँको यसरी घर भत्किएपछि फेरि पनि उहाँ बस्न सक्नु नभएको कारण उहाँले घर बनाउन सक्नु भएन। तथापि यो क्षेत्रमा मेयरहरूको साङपाङले तारबार गर्न खोजिएको यो सर्दो जलाधार क्षेत्रको एरिया हो भनिसकेपछि यहाँका स्थानीयवासी जसको आफ्नो धनी पूर्जासहित यहाँ उपस्थित भएको छ भने अर्को प्रमाणको रूपमा उहाँले तत्कालीन अवस्थामा घरमा धारा जोडिएको भनेर यसरी 32/54 को GWTले बनाइदिएको धारा समेत छ। यसरी यो कुनै पनि सर्दो जलाधार क्षेत्रको यो जग्गा होइन भनेर दावी गरिरहेको अर्को प्रमाणको रूपमा उहाँले तत्कालीन अवस्थामा जोडिएको घरको यो धारा हो। यो धारालाई हामी देख्न सक्छौँ र साथसाथै यहाँ धनी पूर्जावाला व्यक्तिहरू पनि छ, उहाँले धनी पूर्जा पनि पेस गरिदिन्छ। यसरी सर्दो जलाधार क्षेत्रको नाममा फेरि पनि यहाँ व्यक्तिको जग्गामा मेयरहरूका सँगले तारबार गरिएको छ भनेर यसरी अलिकति विवाद चर्किएको छ पछिल्लो समयमा आएर। र यो विवाद यहाँ मात्र नभइकन फेरि पनि वडा नम्बर 13 को कार्यालयदेखि मास्तिरपट्टि फेरि अर्को एउटा तारजाली लाउने स्थानमा पनि यस्तै खालको विवाद भइरहेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। र यो क्षेत्रमा निकै ठुलो क्षेत्र छ दर्शक मित्रहरू, यहाँ वरपर छ। यसरी सम्पूर्ण क्षेत्रहरू चाहिँ यो सर्दो जलाधार क्षेत्र भनेर मुहानको क्षेत्र भनेर संरक्षण गर्न खोजिएको भनेर वडाध्यक्ष लगायत यहाँको स्थानीयहरूले त्यो होइन व्यक्तिको जग्गा हो भनेर उहाँहरूले प्रतिकार गरिएको छ।
यो जग्गाहरू उहाँका जग्गाका पाउनु पनि भएको छैन र यो सर्द जलधार क्षेत्रभित्र पर्दैन पनि।
के छ राजन दाइ, यो ठाउँको बारेमा अलिकति भनिदिनुहोस् न।
हुन्छ, यो चाहिँ कस्तो छ भने यो जहाँसम्म सट्टा भरानाको कुरा चाहिँ यो निशाने पुल छ, निशाने खोला। यो निशाने खोलाले काटेको चाहिँ उत्तर पश्चिमपट्टिको जग्गाहरू चाहिँ हिजो 33 साल पछाडि 39 सालसम्म भित्रमा चाहिँ यो सट्टा भरानामा परेको हो। तर निशानेदेखि यता पूर्वपट्टिको यो भेग चाहिँ जतिखेर उठानी क्षेत्र हुँदाखेरि त्यतिखेरको पञ्चायती सेनाले चाहिँ त्यहाँको घरहरू चाहिँ भत्काएको थियो, जलाएर खेदाएको थियो। तर त्यतिखेरकै पालाको घरहरू अझै पनि यता पूर्वपट्टिको निशाने पूर्वपट्टिको चाहिँ त्यतिखेरदेखिको नै यो घरहरू बस्तीहरू हो। र यहाँ हामी चाहिँ अहिले जहाँ उभिरहेछौँ यो भनेको चाहिँ बाँझोगरा नौकाको साबिक 3 नम्बर किता हो यो, होइन। यहाँ तल्लोपट्टि खेत थियो, अहिले पनि छ होला गराहरू। यो चाहिँ रोडले अलिकति बिगार्यो, त्यसपछि फेरि यो 3 वर्ष अगाडि भुछे भयो, होइन। यहाँको होटल A1 hotel भन्ने थियो, अझै पनि नगरपालिकामा कर तिरिराख्नु भएको छ उहाँहरूले, होइन। अब त्यस्तो भएर चाहिँ यो अलिकति मान्छेको चाहिँ चलखेल नभएको कारणले चाहिँ यो अलिकति जङ्गल जस्तो देखिन्छ। अब हेर्दा त हुन त सिधै निशानेदेखि माथिल्लोपट्टि खोलादेखि माथिल्लोपट्टि नै हो, तर पनि यो उहिले परापूर्वकालदेखिको यो बस्ती। तर अहिले निशानेको जुन चाहिँ इन्ट्याङ्क छ, ट्याङ्की रिजर्भ ट्याङ्क हो कि इन्ट्याङ्क हो त्यो मलाई थाहा भएन, त्यहाँको चाहिँ भर्खर यो GWT सहयोगबाट नै बनेको होला त्यो 2-3 वर्ष अगाडि। त्यसको चाहिँ त्यो निर्माण समितिको चाहिँ सदस्य म पनि थिएँ। यहाँ 13 नम्बरको वार्ड अध्यक्ष पनि हुनुहुन्थ्यो, 4 नम्बर वार्डको वार्ड अध्यक्षज्यू पनि हुनुहुन्थ्यो, होइन। त्यो काम गर्दाखेरि हामीले पनि त्यसरी सहयोग गरेको हो। आज त्यही मुहानको संरक्षण गर्नको लागि हामी त्यसको विरुद्धमा कसरी जान सक्छौँ र, होइन। जसले गर्दाखेरि त्यो संरक्षण हुनुपर्छ भन्ने नै हो। तर त्यो संरक्षण गर्दा गर्दा पनि अलिकति कोही व्यक्तिको स्वामित्वमाथि चाहिँ आँच आउने खालको कुराहरू आयो भने त अब कसैले पनि त्यो मान्य हुँदैन, होइन। जसले गर्दाखेरि जति सक्दो चाहिँ
यो चाहिँ यो जग्गाको धनीपुर।
हजुर यो
यो हेरौँ एकचोटि दाजु, कसको नाम रहेछ दाजु हेर्नुहोस् त।
चाहिँ कसको नाम छ भने चन्द्रकुमार राई भनेको उहाँ हो है।
हजुर हजुर,
उहाँको नामको यो जग्गा हो, होइन। यो चाहिँ यहाँ अहिले किता फोहोर भएको छ है, तर यो खास चाहिँ साबिक 3 नम्बर किता पर्छ। अहिले किता फोहोर भएर यो एउटा किता चाहिँ यहाँ छ, अरू किताहरू यसमा छ।
जम्मा कति रहेछ जग्गा चाहिँ यहाँ?
यसमा चाहिँ जम्मा 3 कट्ठा कति धुर छ यो लाइनमा चाहिँ होइन, 3 कट्ठा 10 धुर कति छ होइन यो एरियामा मात्रै, यो एउटा प्लटमा।
3 कट्ठा? 3 कट्ठा 10 कट्ठा। हजुर।
त्यसपछि पल्लोपट्टि फाल्टै प्लट छ होइन, तल्लोपट्टि फाल्टै प्लट छ। त्यहाँ पल्लोपट्टि दिलकुमारी गुरुङ भन्नेको नाममा छ, उहाँ को हुनुहुन्छ मैले पनि खासै चिनेको छुइनँ। त्यस पछाडि जितबहादुर राई भन्नेको नाममा छ। त्यसपछि ती सिरियल्ली यसरी नै छ क्या। अब जस्तो कस्तो छ भने नि, अब यो पहाड हो होइन, पाखा रेखा हो। हिजो 27 सालको सर्वे नापीमा के भयो भन्दाखेरि जस्तो कति मान्छेले चाहिँ यहाँनिर जोतेको बारी चाहिँ मात्रै एरिया मात्रै नाप्यो, बाँकी रहेको कान्लाकुल्ली चाहिँ अब कर तिर्नुको गाह्रो, त्यतिखेर गाह्रै थियो नि त होइन कर तिर्नु। त्यसले गर्दा कान्लाकुल्लीहरूले छेउकुना अलिअलि छोडेका छन् क्या, कोही कसैले चाहिँ करबारीहरू छोडेका छन्, त्यो नापेको छैनन्। अब त्यो कसले लग्दैन भन्ने हिसाबले त्यसरी चाहिँ अब छोडेका छन्। बिचबिचमा अलिअलि त्यसलाई नै अब नरबडी र नरघटी पनि भन्ने गरिन्छ नि त। अहिले नरबडी र नरघटीको कुरा पनि प्रचलन छ हाम्रो होइन। हामीले कसैको मेरो चाहिँ अलि नरघटी रहेछ, कसैको नरबडी रहेछ, त्यो मिलाउने होइन। अब त्यसलाई नै हालसाबिक भन्ने पनि एउटा उ छ। त्यस्तो त्यस्तो जग्गाहरू पनि छन् नि त। अब पहिलादेखि छरभोगमा लिएको उपभोगमा आएको होइन, त्यस्तो जग्गाहरू छन्। तर अहिले त अब मान्छे पनि अलि अल्छीपन हुँदै गयो होइन, सजिलो कुराहरू खोज्दै गयौँ, खेतीबाली लाउनु छोडे, पुरानो मल पुरानो बिउ बिजनहरू मासिए। यस ठाउँमा कुन खालके चाहिँ अन्नबाली हिजो सुट हुन्थ्यो त्यो खालके बिउ बिजनहरू पनि नष्ट भयो। अहिले खालि पश्चिमेली विदेशी त्यस्तो बिउ बिजनहरू आउँछ। यो ठाउँमा एक्कासी त्यो सुट हुँदैन, त्यसलाई कसरी खेतीबाली लाउने भन्ने कुरा हामीलाई ज्ञान छैन होइन। जसले गर्दाखेरि हाम्रो खेतीहरू उत्पन्न हुनु छोड्यो। त्यसमाथि चाहिँ अब बाँदरहरूको बिगबिक्ती, दुम्सी अनि त्यस पछाडि खरायोहरूको बिगबिक्तीले गर्दा अब यो खेतीबाली लाउनुमा अलिकति मान्छेलाई गाह्रो भएको हुनाले चाहिँ अब मजदुरी, ज्यामी, अब सानोतिनो होटल व्यवसाय गरेर अन्य विकल्पहरू यो क्षेत्रको अहिले चाहिँ।
हिजोको घटना पछाडि चाहिँ कस्तो मान्छेहरू जो भिडियो हेर्नुभयो होला अथवा समाचार अथवा घटनाबारे थाहा पाउनुभयो, धेरैलाई के पर्यो भने त्यो सर्दो जलाधारको जग्गामा तार घेराबारा गर्दा के हुन्छ होइन भन्ने प्रश्नहरू उठ्यो क्या।
हजुर हजुर,
र त्यो सट्टा भर्न अहिले दिइसकेको जग्गा हो भन्ने पनि प्रश्न उठ्यो।
एकदमै तपाईँले गम्भीर प्रश्न उठाउनुभयो। यो विषयमा चाहिँ म के भन्न चाहन्छु भने नि, धरानले खाइरहेको खानेपानीको मुहान क्षेत्रहरू यस क्षेत्रमा छन्, यो कुरामा दुई मत छैन। तर जलाधार भन्ने विषयमा म एउटा कुरा भन्न चाहन्छु कि जलाधार जलाधार भन्छन् होइन, जलाधार भनेको पानी ढला, पानी बग्ने एरिया अथवा पानी भूमिगत पानीहरू उत्पन्न हुने सिम क्षेत्रहरूको एरियालाई सायद जलाधार भन्छ होला। तर सर्दो जलाधार भनेको सर्दो जलाधारको चाहिँ जस्तो त्यसको चाहिँ राजपत्रमा त्यसको चार किल्ला कहिले प्रकाशन भएको थियो, म एउटा प्रश्न गर्न चाहन्छु। किनकि भू तथा जलाधार संरक्षण ऐन 2039ले के भनेको छ भने त्यसको चाहिँ राजपत्रबाट चार किल्ला घोषणा हुनुपर्छ भनेको छ क्या। अनि अर्को कुरा, यदि जलाधार बनेको छ, यो ठाउँमा चार किल्ला घोषणा भएको छ भने अनि यहाँ जल के अरे यहाँ राष्ट्रिय स्रोत संरक्षण समितिहरू कहाँ छ, जिल्लाको कहाँ छ, अनि यहाँ अधिकृत नियुक्ति कहाँ भएको छ, कसले गरेको छ, अनि अधिकृतले जलाधार संरक्षणको विषयमा नीति नियम के बनाएको छ यो, अनि भूमि यहाँको चाहिँ भू स्वामित्वको होइन भू उपयोग नीतिहरू कहाँ उल्लेखित भएको छ, यी कुराहरू पहिला सबैभन्दा पहिला देखाउनुपर्छ होइन। होइन भने जलाधारको प्रक्रियामा जाने हो भने जलाधारको प्रक्रिया आउनुपर्छ, हामी मान्छौँ त्यसलाई, हामी पनि त्यसलाई सराहनीय चाहिँ त्यसलाई हामी मानेर जान्छौँ। तर
मैले राजा सर मैले भन्न खोजेको चाहिँ धेरैलाई के पर्यो भने यो त सट्टा भर्न दिइसकेको जग्गा थियो नि भन्ने पर्यो, त्यो हो कि होइन भन्न मात्रै खोजेको यो ठाउँ।
होइन, सट्टा भर्ना दिएको भन्ने कुरा त मैले अघि नै प्रस्तुत गरिसकेँ। यो निशानेदेखि पूर्व पश्चिमको, पूर्व पश्चिम,
पूर्व दक्षिण, ए पूर्व पश्चिम उताको हो, उत्तर पश्चिम।
पूर्व उत्तर पश्चिमको, उत्तर पश्चिमको दिएको भनेर भनिसके। तर सट्टा भर्ना दिएको हो, यहाँबाट मान्छे गएको पनि हो होइन। तर जलाधार संरक्षण कसले गर्यो त? जलाधारको विषयलाई चाहिँ जलाधारको त्यसको कानुनी रूप कसले दिएको छ त अहिलेसम्म होइन? यो
है यो जग्गा जुन अहिले यो हामी जुन विवादमा जो जग्गामा छौँ नि, यसले चाहिँ सट्टा भर्न पाएको हो कि होइन?
यो त होइन, यो जुन निशाने खोलाले काटेको पूर्वपट्टिको जुन जमिन छ, यो बाँझोगरा नौका भन्छ।
होइन। हजुर।
हिजो सट्टा भर्ना हुँदाखेरि बाँझोगरा गाविसको चाहिँ बाँझोगरा पञ्चायतको चाहिँ कदेखि चसम्मको ब्लकहरू थियो यहाँ क्या वार्डमा, एउटा वार्डमा। त्यसमा क बाहेकका सम्पूर्ण ब्लकहरू चाहिँ उठानी क्षेत्रमा परेका हुन्। तर क भनेको चाहिँ यो निशानाले काटेको एरिया शिखरबासको टुप्पदेखि तल अहिले हाम्रो 13 नम्बरको वडा कार्यालयको छेउ गुडुम डाँडा आदि ऊ पनि पर्छ के अरे अमराट, त्यहाँसम्मको एउटा प्लट छ।
सम्म।
त्यो प्लट चाहिँ बाजोगरा 9 क भनिन्छ होइन।
नौको।
त्यो बाजोगरा 9 क हो, दिएकै छैन।
अहिले हामी उभिएको नि बाजगरा नौको नै हो, जसको सट्टा भर्न दिएको पनि होइन, जलाधारमा परेको पनि होइन यो।
हजुर हजुर, त्यस्तो हो होइन। त्यसले गर्दाखेरि अब बाँझोगरा चाहिँ किन भयो भन्ने प्रश्नहरू पनि बेला बेला आउँछन् होइन। अब त्यतिखेर चाहिँ जुन 27 सालमा जुन चाहिँ जग्गा सम्बन्धी चाहिँ यो सर्वे नापी आउँदाखेरि त्यतिखेर यो बाँझोगरा पञ्चायतको 9 नम्बर वार्ड थियो हो। त्यसले गर्दाखेरि बाँझोगराकै नाममा अहिले पनि यो जग्गा जमिनहरू छ होइन, नक्साहरू छ। त्यसले गर्दा पछिल्लो कालमा विभिन्न समयमा चाहिँ यो हाम्रो चाहिँ कस्तो भने स्थानीय जुन चाहिँ धरानको उहरू चाहिँ संरचनाहरू चाहिँ तलमाथि घटबड भएको छ नि त होइन। अब 40-41 सालतिर चाहिँ हाम्रो 10वटा वार्ड मात्रै धरानमा थियो। त्यस पछाडि आएर फेरि पाँचकन्याको आधी भाग र विष्णुपादीको आधी भाग धरानमा गाभेर चाहिँ 19वटा वार्ड भयो। फेरि पछिल्लो कालमा आएर चाहिँ विष्णुपादीको सबै पाँचकन्या सबै गाभेर अहिले 20वटा वार्ड भएको छ होइन। जसले गर्दा यो एकताको यो चाहिँ 9 नम्बर वार्ड थियो, अहिले आएर पछिल्लो कालमा चाहिँ यो चाहिँ फेरि 20 नम्बर वार्ड पनि एकताको भयो। फेरि अहिले आएर 4 नम्बर वार्ड भएको छ होइन। यस्तै यस्तै हुँदै आएको हो यो चाहिँ। अरू
केही छ अरू?
हुन्छ,
हुन्छ।
नगर्नु, गरिसक्नुभयो स्टप।
छैन छैन, गरेको छैन।
दर्शक मित्रहरू, यता मलाई देखाउनु न। दर्शक मित्रहरू, यसरी मेयरहरूको साङपाङ एकपछि अर्को विवादमा मुछिएको छ। उहाँहरूले यसभन्दा अगाडि गर्दै आउनुभएको कामहरू राम्रो हुन सक्छ, तथापि फेरि पनि जलाधारको नाममा व्यक्तिको जग्गा जो अहिले भर्खरै नाम पनि भनिसक्नुभयो, धनीपुर्जा पनि देख्न सक्नुभयो र जुन यो म उभिरहेको ठाउँमा A1 hotel थियो र A1 hotel केही वर्ष अगाडि पहिरोको कारणले गर्दाखेरि भत्किएको र अहिले ती व्यक्तिहरूले यो क्षेत्रमा घर बनाउन सकिरहेको अवस्था छैन, त्यही भएर अझै उहाँहरू भाडामा बसिरहनु भएको छ भनेर वडाध्यक्ष नेत्र काफ्लेले भनिसक्नु भएको छ। यस हिसाबले जग्गा धनी अथवा व्यक्तिको नाममा रहेको जुन जग्गा छ त्यसमा मेयर हर्क साङपाङले सर्दो जलाधार क्षेत्रको संरक्षणको नाममा तारबार लाउन खोजिएको, घेराबार गर्न खोजिएको भनेर स्थानीयहरूले प्रतिकार गरिसकेपछि अर्को फेरि यहाँनिर विवाद उब्जिएको छ। दर्शक मित्रहरू, यसरी एकपछि अर्को मेयर हर्क साङपाङ विवादमा मुछिरहँदाखेरि र धरानमा फेरि पनि के हुने हो भन्ने प्रश्न भइरहेको छ, उब्जिरहेको छ, कौतूहलता जागिरहेको छ। यसरी मेयर हर्क साङपाङ आफ्नो लोकप्रियतादेखि फेरि पनि अलोकप्रियता हुँदै गएको हो त भन्ने प्रश्न पनि उठ्न सक्छ। र मेयर हर्क साङपाङले अझ सम्बन्धित वडाका वडाध्यक्ष जनप्रतिनिधिहरूसँग समन्वय गरेको खण्डमा फेरि पनि यस्ता खालका विवादहरू आउने थिएन भनेर हामी प्रष्ट रूपमा भन्न सक्छौँ र वडाध्यक्ष नेत्र काफ्लेले पनि यही कुराहरू भनिरहनु भएको छ। दर्शक मित्रहरू, वडा नम्बर 13 को केस मात्र नभइकन यसभन्दा अगाडि हामीले वडा नम्बर 5 मा रहेको संस्कृति पार्क, बहुजातीय संस्कृति पार्कमा पनि गएका थियौँ। वडा नम्बर 5 का वडाध्यक्षले पनि यही कुरा भन्नुभयो, वडाध्यक्षको हस्तक्षेप, अधिकार हस्तक्षेप गरिएको हो त भन्ने मेरो प्रश्नमा उहाँले म वडाध्यक्षको प्रश्न वडाध्यक्षको अधिकार मात्र नभइकन उपमेयरको संयोजकमा बनिएको कुराहरू समेत मेयर हर्क साङपाङले हस्तक्षेप गरिएको भनेर जानकारी दिनुभएको छ। यसरी एकपछि अर्को वडाको वडाध्यक्षको अधिकारहरू हस्तक्षेप गरिएको हामीले पाएका छौँ। र केही दिन अगाडि मात्र वडा नम्बर 13 का वडाध्यक्ष नेत्र काफ्लेले आफ्नो वडा कार्यालयभन्दा माथि रहेको तार जाली लगाउने ठाउँमा डोजर जाँदाखेरि वडाध्यक्ष नेत्र काफ्लेले चुनौती समेत दिनुभएको छ कि अन्य वडा जस्तो होइन भनेर चुनौती दिनुभएको छ। त्यसकारणले गर्दाखेरि अब फेरि पनि वडाध्यक्ष नेत्र काफ्ले अथवा वडा नम्बर 13 सहित मेयर हर्क साङपाङको एक किसिमको भन्ने हो भने टसल भइरहेको छ र यस्ता खालका टसल नगर्न पनि हामी मिडिया मार्फत हार्दिक अनुरोध गर्न चाहन्छु। र यो जनप्रतिनिधिहरूले नै सल्टाउन सकिने खालको यो विवाद छ, तथापि यहाँनिर यसरी विवाद मुछिनुभन्दा
सङ्गठनको मापदण्ड के छ
यसलाई कसरी समाधान गर्ने भन्ने तर्फ ध्यान दिनु नै उपयुक्त हुनेछ।
एकदमै जतिसुकै बार लाए पनि यो।
है। किनभने एउटा हामी त जनता हो नि त, उहाँ त मेयर साहब हो नि त। मेयर साहबले यसरी गर्नु चाहिँ उचित होइन, किनभने यो त अन्याय गर्दै हुनुहुन्छ। उहाँले बुझ्नुपर्छ, यहाँको जनतामाथि आएर छलफल गर्नुपर्छ। छलफलै
यहाँको
नगरिकन उहाँले यस्तो गर्नु चाहिँ राम्रो होइन। किनभने यहाँको जनताले पनि त केही कुरो विकासको कुरोमा त हामीले कुनै पनि विरोध गर्दैनौँ नि त। उहाँले योजना ल्याउनुहोस् न त, हामीले केही कुरो गर्नु भने हामी त्यो कुरो पनि तयार छौँ। ल योजना बताउनु पऱ्यो कि।
भनेपछि दाइ घाउमा चाहिँ तपाईँको के चाहिँ नुन छर्के जस्तो तपाईँको यो क्षेत्र अलरेडी तपाईँको जलधारा क्षेत्रले गर्दा बन्द रहेको रोका रहेको क्षेत्र होइन, त्यसो पनि बजेटको सवालमा कुनै पनि अहिलेसम्म बजेट नभित्रेको अवस्थाहरू र त्यसो पनि यो हिसाबले नम्बरी जग्गामा फेरि मेयर साहबले चाहिँ होइन खानेपानीको यो चाहिँ मुहान क्षेत्र भनेर अहिले यो हिसाबले चाहिँ यो हजुरले सरसफाइ गर्ने
हजुर हजुर
तारबेर।
तारबेर लाउने कुराहरू भइरहेको छ।
हजुर
यसले झन् यहाँको स्थानीयलाई पुरै पीडित बनाएको हो।
एकदम। यहाँ चाहिँ के अरे आगो के अरे घाउमा चाहिँ मलम लाउने को सट्टामा चाहिँ उहाँले चाहिँ नुन चुक त्यहाँ त खोर्सानी दले जस्तो भयो क्या, पीडामाथि पीडा थपिदिनु भयो नि त।
पर्नेमा
होइन भनेदेखि हाम्रो स्थानमा उहाँ बस्नु भयो भने के हुन्थ्यो होइन र? किनभनेदेखि यत्रो यत्रो पीडा भइरहेको बेलामा उहाँले झन् साह्रो एकैचोटि के जति अरे भन्छ नि, पहिला त गुन्डा शैली तरिकाले आउनुभयो क्या, उहाँ आउनु भएन तर उहाँको मान्छेहरू आउनुभयो नि त। अब उहाँले सडक विभागको मान्छेलाई भन्दाखेरि के गर्छस्, बार्छु के गर्छस् भन्ने होइन नि त, प्रस्तुति त्यो तरिकाले आउनुभयो नि त।
प्रस्तुति त्यो खालको भयो उहाँ।
र अर्को कुरा यहाँले एक अनि छलफल गर्दाखेरि उहाँले छलफल गर्नु उहाँ आउनु पऱ्यो नि त, प्रहरी प्रशासन लिएर आउने हो त।
सडक अतिक्रमण भएको जस्तो देखियो।
हामी को हो र? हामीले गुन्डा डाका गुन्डा हो नि त, उहाँलाई मार्ने त होइन नि त, उहाँको जनता हो नि त। जनता सामु आउँदा उहाँ आउनु पऱ्यो नि त। छलफल गर्दा के भयो त? कसले काट्छ कसले मार्छ र? हामी उहाँकै जनता हो, उहाँलाई हामी के गर्छौँ र? हामी केही पनि गर्दैनौँ। राम्रो भिजन राम्रो योजना आयो भने हामी उहाँलाई साथ दिन्छौँ। तर यो यस्तो शैलीमा गुन्डा शैलीमा आयो भने चाहिँ हामीले उहाँलाई समर्थन गर्न हामी साथ दिँदैनौँ।
हस् दाइ, अब यहाँको समयको लागि यो हजुरको एकपल्ट परिचय दिनुहोस् न।
धन्यवाद। मेरो गोपाल राई, धरान 13।
हजुर, यहाँको स्थानीय
रोप्नु सघाएकै हो, यहाँ माथि पनि उठान क्षेत्रमा बिरुवा दिन रोप्नु साथ दिएकै हो होइन, हामीले सघायौँ गऱ्यौँ। तर हालमा यहाँको किन भन्दाखेरि यो निशाने खोलादेखि यतामा चाहिँ तार जाली हालिदिन्छु भनेर भन्नु।
दाजु यो नम्बरी जग्गा चाहिँ कति क्षेत्रफल जति छ यहाँ चाहिँ? यो सडकभन्दा मुनि कति जति छ?
हजुर, नम्बरी जग्गा त यहाँनिर छन् होइन, यसरी गएको छ है।
यो तलतिर देखेको जङ्गल सबै नम्बरी हो?
अब नम्बरीहरू छ यता, यो अहिले पूर्जा देखेर नम्बरी यहाँ तल छ नम्बरी, मेरो यहाँ मास्तिर बाटो मास्तिर पर्छ होइन।
तपाईँको चाहिँ कहाँ? तपाईँको चाहिँ पर्छ पर्दैन यहाँ? बाटोमासी पर्छ तपाईँको चाहिँ। ए हजुर हजुर।
अनि त्यो भएको कारणले गर्दा नम्बरी जग्गा छ, यो उठान क्षेत्र होइन होइन। अनि हामीले यो बाटो पहिले 2065 सालदेखि सुरुवात गरेको, 2072 सालमा असोज 14 गते बाटो लिएर आएको थियौँ। अनि
दाजु अब यो घेराबाराको विषयमा चाहिँ अब यहाँको स्थानीयहरूले के चाहिँ तपाईँहरूले चाहिँ निर्णय गर्नुभएको छ? यो चाहिँ नि अब हजुर
यो यस्तो नि त, अब के भन्दाखेरि अब यो चाहिँ नि के छ भनेदेखि यो सट्टा भर्न पाउँदै नपाएको, यो स्थानीयले चाहिँ पहिलेदेखि खाएको होइन, धेरै साल भयो होइन, स्थानीय जन्मभूमि नै यहाँ भइरहेको छ भनेदेखि अब यो उठान क्षेत्र पनि होइन, जलधारा पनि होइन होइन। यहाँनिर चाहिँ अब त्यो त्यसरी गर्दाखेरि चाहिँ सबैले चाहिँ खुसी छैनन्, यसरी गर्नु मिल्दैन, मान्दैनन्, मान्नुहुन्न।
तपाईँहरू यो यहाँको स्थानीय त्यो मान्नुहुन्न। हस्, धन्यवाद दाजु। हस् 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 हस्।
त्यसो छ है, जनगुनासो चाहिँ मेरो अमर राई हो है।
सो नाम चाहिँ के भन्नु, तपाईँको नाम चाहिँ के भन्नुभयो? अमर राई।
तपाईँ हामीसँग चिनजान भइरहेको छ, म देख्छु तपाईँलाई होइन।